नमस्कार, आजको क्लासमा हामीहरूले गणित कक्षा 10 अन्तर्गत रहेर समूह सेट च्याप्टर अन्तर्गत रहेको अभ्यास 1.1 लाई सोलुसन गर्नेछौँ। स्पेसली यो 1.1 अभ्यासमा चाहिँ हामीहरूले दुई समूहको गणनात्मकता सम्बन्धी विभिन्न क्वेसनहरूलाई सोलुसन गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. हामीले चाहिँ अभ्यासको क्वेसन नम्बर 1 को कमा सोधेको छ, समूहको गणनात्मकतालाई उदाहरणसहित प्रस्तुत गर्नुहोस् र शिक्षकलाई देखाउनुहोस्। अब समूहको गणनात्मकता भनेको के हो भनेको हामीलाई समूहको गणनात्मकता भनेको चाहिँ कुनै पनि समूहमा भएका जम्मा सदस्यहरूको सङ्ख्या नै त्यस समूहको गणनात्मकता हो है। र जस्तै समूह ए बराबर चाहिँ याम ए टिएच छ भने यसमा चाहिँ जम्मा चारवटा सदस्य छन्, याम ए टिएच 1 2 3 चारवटा सदस्य छन्। त्यसैले समूह ए को गणनात्मकता 4 हो। अर्थात् यसलाई सङ्केतमा चाहिँ हामीले एन अफ ए बराबर 4 लेखिन्छ वा नम्बर अफ ए भन्ने पनि गरिन्छ, नम्बर अफ ए, वा तपाईँले यसरी पनि पढ्न सक्नुहुन्छ, कार्डिनलिटी अफ सेट ए भनेर पनि पढ्न सक्नुहुन्छ है। यसरी पढ्ने हो यसलाई। र यही नै हो समूहको गणनात्मकताको परिभाषा। कुनै पनि समूहमा भएका जम्मा सदस्यहरूको सङ्ख्या नै त्यस समूहको गणनात्मकता हो। बस यति भए पुग्छ। अब यसको खमा के भनेको छ हामीलाई, यदि समूह ए र बीमा ए is subset be अर्थात् ए सबसेट बी भए N of A union B र एन अफ ए इन्टरसेक्सन बीको मान कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई चाहिँ यहाँ सबसेटको केसमा भनेको छ है, उपसमूहको केसमा भनेको छ। सबसेटको केसमा चाहिँ N of A union B बराबर चाहिँ एन अफ बी हुन्छ र इन्टरसेक्सनको अवस्थामा चाहिँ एन अफ ए हुन्छ। यही नै हो हामीले बुझ्नुपर्ने, जस्ट एउटा सूत्र टाइपको भनेर बुझ्दा हुन्छ, केही कन्सेप्ट हो भन्ने कुरा बुझ्दा हुन्छ। अब गमा भनेको छ हामीलाई यदि समूह ए र बी एक आपसमा खप्टिएका समूह भए एन अफ ए युनियन बीको सूत्र उल्लेख गर्नुहोस् भनेको छ। A union B, N of A union B खप्टिएको समूह भनेपछि साझा भाग छ, अलग्गिएको भनेपछि साझा छैन, खप्टिएको छ भनेपछि साझा भाग छ। साझा भाग भनेपछि के हो त, साझा घट्ने भयो अरू जोडिएर है। अर्थात् N of A union B बराबर एन अफ ए हुन्छ अनि एन अफ बी हुन्छ। यसबाट एन अफ ए इन्टरसेक्सन बीलाई घटाइदिनु पर्यो है। अब त्यसपछि प्रश्न नम्बर घ, यसमा हामीलाई यस प्रकारको क्वेसन सोधिएको छ, समूह ए र बीमा क्रमशः 12 र 8 सदस्य छन् भने समूह ए युनियन बीमा घटीमा कति सदस्य हुन सक्छन् पत्ता लगाउनुहोस् भनेको छ। अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ ए 12 छ, बी 8 छ भनेपछि यी दुईटामा साझा कति होला त, 8सम्म सदस्य छ भनेपछि 8 होला साझा, 8बाट के गर्ने त 8 घट्यो भनेपछि 12 नै हुने भयो है ए युनियन बी भनेको। किनकि हामीलाई थाहा छ, अघि नै हामीलाई थाहा छ ए प्लस बी अर्थात् ए समूह ए प्लस समूह B minus A intersection B गऱ्यो भने चाहिँ ए युनियन बी आउँछ है। तर यहाँ एन अफ मात्र थपेको एउटै कुरा हो बाँकी। अब ए युनियन बी बराबर के हुने भयो त, ए प्लस बी होइन, अनि माइनस इन्टरसेक्सनवाला भाग, इन्टरसेक्सन यो 8 नै हुने भयो। कसरी भनेपछि यहाँ हुनसक्छ भन्ने कुरा छ, एक्ज्याक्ट त छैन, बट हामीले यहाँ के थाहा पाउनु पऱ्यो भने चाहिँ बढीमा 8सम्म सदस्यहरू चाहिँ साझा रहन सक्छन्, किनकि 8भन्दा बढी रहन्नन्, किनकि एउटा बी समूहमा 8भन्दा धेरै सदस्यहरू छैनन्। त्यही भएर यो कुरालाई तपाईँले बुझ्नुपर्छ। I hope तपाईँले बुझ्नुभयो है मैले के भनिरहेको छु। त्यसैले 12 सदस्य हुन सक्छन् भनेर हामीले लेख्यौँ है, बुझ्नुभयो नि पक्कै पनि। यसमा चाहिँ हामीले स्पेसली समूहको गणनात्मकताका केही कन्सेप्टहरू र योसँग रिलेटेड केही फ्याक्टरहरूको बारेमा जान्यौँ, जसले चाहिँ हामीलाई अगाडिका क्वेसनहरू सल्भ गर्न धेरै नै मद्दत गर्नेछ भन्ने विश्वास छ। Now we are looking at question number 2। प्रश्न नम्बर 2 मा भनेको छ हामीलाई दिएको भेनचित्रमा एम समूहमा 80 जना, ई समूहमा 90 जना र दुवै समूहमा नपरेका 15 जना सदस्य भए तलका समूहको गणनात्मकता पत्ता लगाउनुहोस् भनेको छ। हामीले चाहिँ यहाँ समूह यू देखेका छौँ यहाँनिरै, र यहाँ यू लेखेको देखिसकेपछि यहाँ याम छ एउटा, अर्को एउटा ई छ, र यहाँ अर्को भनेको चाहिँ 15 लेखिएको छ, र यहाँ 20 छ, यहाँ 60 छ, यहाँ 30 छ है। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ यो याम भनेको छ नि, यो याम भनेको अर्थात् यो याम एउटा समूह हो है। याम के हो त, एउटा समूह हो। बुझ्नुभयो तपाईँले मैले के भनिरहेको छु, याम एउटा समूह हो। र यो समूह भनेपछि याम भनेपछि यो पुरै हो, याम भनेपछि यो पुरै 60 र 20 दुइटै, 60 र 20 दुइटै जोडेपछि जति हो त्यो याम हो है। र अब ओन्ली याम भन्ने कुरा निस्क्यो, यामका मात्र भन्ने कुरा है, ओन्ली याम, यामका मात्र भन्ने कुरा निस्क्यो भने यो 20 हुन्छ। सबभन्दा पहिला मैले यहाँ बुझाउँछु, यो याम समूह भयो र यो एम समूह भएपछि यो पुरै भनेको यो पुरै यहाँभित्र जति सदस्य छन् अर्थात् जति सङ्ख्या छ त्यो पुरै भनेको चाहिँ के हो त एम हो। भनेपछि 20मा 60 जोडेपछि एम हुन्छ, तर ओन्ली एम, एम मात्र है, ओन्ली भन्ने कुरा यसरी नट लगाइन्छ, ओन्ली एम है। ओन्ली एम भनेको चाहिँ यो 20 मात्र, यो 20 भनेको एमको मात्र हो के है, यताको यो एमको मात्र हो, किनकि यो सेट यो अर्को ई भन्ने समूहले त 60लाई त लगेको छ नि त, त्यही भएर यो 60 भनेको दुइटैको साझा एमको पनि हो ईको पनि हो, अर्थात् एम र ई दुइटैमा साझा भएको हो है। साझा एम र ई दुइटैमा साझा भनेको 60 हो, एमको मात्र भनेपछि 20 हो, ईको मात्र भनेपछि 30 हो, र ई भनेपछि चाहिँ पुरै ई भनेपछि चाहिँ यो भयो 60मा यो पुरै भयो, र यो 15 भनेको चाहिँ एम र ईमा नपरेका, मतलब एम र ई मन नपराउने भन्ने हो है। एम र ई को चाहिँ के हो त युनियनको एम युनियन ई को चाहिँ के हो त होल कम्प्लिमेन्ट हो त्यो है, यी दुइटैमा नपरेको एन अफ एम युनियन ई को होल कम्प्लिमेन्ट हो त्यो। यस्तो खालको कुरा तपाईँले बुझ्नुपर्छ। र अब हामीलाई क ख ग गर्दै जसम्म चाहिँ क्वेसन राखिएको छ है, यहाँ पनि एन अफ एम युनियन ई को होल कम्प्लिमेन्ट नै हो। जस्ट मैले यहाँ सार्दाखेरि चाहिँ अथवा टाइप गर्दा चाहिँ मिस्टेक गरेको छु, अरू केही पनि होइन, जस्ट सोलुसन गरौँ। सोलुसनका लागि मजाले सजिलो छ। Solution and here only M भनेको छ, ओन्ली एम भनेपछि 20 जना भयो यहाँ है। अनि खमा चाहिँ ओन्ली ई भनेको छ, ओन्ली ई भनेपछि 30 जना भयो यहाँ। गमा एम भनेको छ, एम भनेपछि 20मा 60 जोडे 60 70 80 भयो, 20मा 60 80 भयो। अनि एन अफ ई छ, एन अफ ई भनेपछि 30मा 60 जोड्नु पर्यो 90 भयो। अनि त्यसपछि घमा के छ त, घ पछि ngमा एन अफ एम युनियन ई छ, एम युनियन ई भनेको के हो हामीलाई थाहा छ, ए युनियन बी बराबर के हुन्छ N of A plus N of B minus N of A intersection B हुन्छ। त्यस्तै N of M union E बराबर N of M plus N of E minus N of M intersection E, मतलब एम भनेको कति हो त एन अफ एम, एम भनेको 80 अनि ई भनेको 90, यी दुईटा जोडिए 60 दुइटैमा छ जस्तै घट्यो 110 जना रहेछन् है। र अब चमा छ, अब एम इन्टरसेक्सन ई छ, यो भनेको 60 चाहिँ यहाँ देखिएको छ त्यही नै भयो है। अनि छमा छ एन अफ एम युनियन है, एन अफ एम युनियन ईको होल कम्प्लिमेन्ट छ, यो भनेको चाहिँ यो युबाट चाहिँ एम युनियन ई घटाउ भने हो, यो भनेको मतलब N of M union E, N of M union ईको whole complement भनेको चाहिँ N of U minus N of M union E हो। र अब हामीलाई थाहा छ एन अफ you भनेको चाहिँ यो पुरै जोडेर हो, 20मा यो यी सबै जोडेपछि जति आउँछ त्यही हो, जस्ट यहाँ 125 आउँदो रहेछ। र 110 कहाँबाट किन घटायौँ भनेपछि यो भनेको चाहिँ 110 छ हामीलाई थाहा छ है, यो भनेको, त्यही भएर यसबाट जति घट्यो त्यही नै हो 15। र तपाईँले यो नलेखेर सिधै यहाँ 15 देख्नुभएको छ नि, यही 15 लेखिदिँदा पनि भयो, किनकि यही नै हो एन अफ एम युनियन ईको होल कम्प्लिमेन्ट, अर्थात् एम र ई समूहमा नपरेका भनेको त्यही नै हो, बुझ्नुभयो नि? पक्कै पनि सिधै लेखिदिँदा पनि भयो। छपछि चाहिँ एन अफ you भनेको चाहिँ एन अफ you भनेको पुरै जोड 20 60 होइन 30 15, यो पुरै जोडेपछि जति आउँछ त्यही 125 आउँछ, यही नै हो यसको एन्सर। यसरी हामीहरूले चाहिँ यो 2 नम्बर क्वेसनलाई सोल्युसन गरेर सकेका छौँ। सजिलो छ, स्पष्ट हुनुभयो भन्ने विश्वास छ, किनकि यहाँ केही गाह्रो छैन, तपाईँले बुझेकै कुरा छ। I think तपाईँले यो पहिला नै क्लास 9मा चाहिँ दोस्रो अभ्यासमा पढिसक्नु भएको नै छ, त्यसैले केही गाह्रो छैन भन्ने विश्वास छ है। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3लाई। प्रश्न नम्बर 3मा हामीलाई यस प्रकारको क्वेसन सोधिएको छ। यहाँ चाहिँ हामीलाई क ख गरेर दुईटा छन्, अरू बाँकी ग र घ पनि हुनसक्छ, पछाडि हेरौँला अहिले। कमा चाहिँ हामीलाई यदि समूह you an of अर्थात् यदि एन अफ you बराबर चाहिँ 200, ओन्ली याम भनेको 2x, only ई भनेको 3x र याम र ईको इन्टरसेक्सन भनेको 60 र याम र ईको एन अफ याम युनियन ईको होल कम्प्लिमेन्ट भनेको चाहिँ 40, 12 है, यो 40 भए एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। तपाईँलाई थाहा छ है एन अफ you बराबर चाहिँ सबै जोड, अर्थात् यो 200 बराबर चाहिँ के हुन्छ त यो 2x हुन्छ, 2x पनि जोडेपछि 3x पनि जोडेपछि 60 पनि जोडेपछि अनि तलको 40 छ त्यो पनि जोडेपछि यो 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 यी सबै जोडेर त हो नि यो 200 भनेको, यी सबै जोडेर जति आउँछ त्यसरी चाहिँ गर्न सक्नुहुन्छ तपाईँले। अर्थात् हामीले 200 बराबर चाहिँ 2x 3 5x भयो है, 3 2 5 भयो, 5x भयो। अनि 60 40 कति भयो, 60मा 40 कति भयो, 60 70 60 40 भनेपछि 100 भयो है। र 200 माइनस 100 बराबर चाहिँ 5x भयो र यो भनेको चाहिँ 100 आउँछ र 5 भनेपछि 5x नै लेखौँ, 100 बाई 5 लेखौँ बराबर चाहिँ एक्स भयो। र यो भनेको चाहिँ कति हो, यो भनेको यो 50 दुना 100 हो, वा तपाईँले यसलाई काटकुट गर्न पनि सक्नुहुन्छ। यो भनेपछि 10 भनेपछि I think कति आउँछ त्यो हेर्न सक्नुहुन्छ यहाँनिर। यसलाई भाग गरिसकेपछि है, यसलाई भाग गरिसकेपछि 100 छ, यसलाई कतिले 5ले भाग गरिसकेपछि 5ले होइन 5 दुना 10 हुन्छ, घट्यो 0 आयो, एउटा 0 माथि 20 आउँछ है, 20 पञ्चे 100 हुन्छ, 20 आउँछ। अब यो 20 भइहाल्यो, तपाईँले यो 20लाई लेख्न सक्नुहुन्छ है। बुझाएँ मैले सोलुसन एन्ड here. 200 बराबर चाहिँ 2x plus 3x, यो 2x भयो एउटा, एउटा 3x भयो, एउटा चाहिँ 60 भयो र एउटा 40 भयो, यी सबै जोडेर त यो हो नि त। अनि 5x बराबर 100 भयो, अनि 200मा यति गरेपछि अनि 100 बाई 5 अनि x बराबर 20 आयो, यही नै यसको एन्सर रहेको छ है। अब खमा चाहिँ हामीलाई यस्तै प्रकारको क्वेसन सोधिएको छ। यहाँ हामीले दुईटा मान पत्ता लगाउनु पर्नेछ। यु दिएको छ, ए दिएको छ, बी दिएको छ, इन्टरसेक्सन पनि दिएको छ, तर यहाँ an of A union B र अनि ए युनियन बीको होल कम्प्लिमेन्ट पत्ता लगाउनु पर्नेछ। I think तपाईँलाई थाहा छ। अब हामीले यहाँ सजिलो एउटा तरिकाले पत्ता लगाउन सक्छौँ। हामीलाई ए युनियन बी भनेको थाहा छ है। N of A union B बराबर के हुन्छ त? एन अफ ए हुन्छ प्लस एन अफ बी हुन्छ, एन अफ बी हुन्छ अनि minus N of A intersection B हुन्छ, ए इन्टरसेक्सन बी हुन्छ। भनेपछि अब यही सूत्र अनुसार चाहिँ यो हामीले लेख्यौँ। ए भनेको हामीलाई दिएको छ, यो भनेको ए भनेको दिएको छ, बी पनि दिएको छ, इन्टरसेक्सन पनि दिएको छ। हामीले 200 लेख्यौँ, 220 लेख्यौँ र 120 लेख्यौँ। अब यो पहिला यसलाई क्यालकुलेसन गरेर सकौँ अनि यो यसको मान आउँछ। यसलाई क्यालकुलेसन गरेपछि 300 आयो र यसको मान आइहाल्यो, हामीले एउटाको मान पत्ता लगाइसक्यौँ है। अब दोस्रो कन्डिसनमा हामीलाई यसको होल कम्प्लिमेन्ट भनेको छ। यो भनेको के हो त? एन अफ ए युनियन बीको बार भनेको के हो त? अर्थात् एन अफ ए युनियन बीको होल कम्प्लिमेन्ट भनेको के हो त? N of U minus N of A union B हो। भनेपछि एन अफ you हामीलाई दिएको छ त, दिएको छ 350। यो 350बाट हामीले कति घटाउनु पर्यो त? इन्टरसेक्सनवाला भाग घटाउनु पर्यो। इन्टरसेक्सन भन्छ युनियनवाला, भर्खर निकाल्यौँ हामीले 300, यो घटाउनु पर्यो है, 300 घटाउनु पर्यो। 360 50बाट 300 घटाउँदा कति आयो त? 50 आयो। भनेपछि तल्लोको के हुने हो त? 50 हुने हो। यही कुरा हामीले लेख्ने है। You minus यो लेखेँ मैले र कति आउँछ त्यही हेरौँ हामीले। 350 50 कति आउँछ? 50 आयो। यही नै यसको एन्सर भएको छ। अब तपाईँले बुझ्नुभयो पक्कै पनि यस्ता खालका कुरा बुझ्नु होला यिनीहरू, तर परीक्षामा भने तपाईँलाई आउँदैनन्, बट तपाईँलाई चाहिँ अगाडि क्वेसनहरू सल्भ गर्नका लागि कन्सेप्ट चाहिँ बस्छ है। अब हेर्दैछौँ हामीहरू यसकै अरू बाँकी केही छन् कि ग र घ है छन्, यहाँ हेरौँ यिनीहरूलाई। गमा भनेको छ हामीलाई यदि ए बराबर चाहिँ 35, ए बार बराबर 25 भए एन अफ युको मान पत्ता लगाउनुहोस् भनेको छ। I think तपाईँलाई थाहा छ एन अफ you बराबर के हो त, अर्थात् ए बार बराबर के हो त? एन अफ ए बार छ यो। ए बार भनेको के हो त है? यो ए बार भनेको चाहिँ एन अफ युबाट चाहिँ है, युबाट चाहिँ एन अफ ए घटा भनेको। भनेपछि हामीलाई यो ए बार दिएको छ 25 यहाँ राखौँ र यु भनेको हामीलाई थाहा छैन, यो एन अफ you नै लेखौँ र ए भनेको हामीलाई फेरि दिएको छ 35 छ होइन, र यो माइनस हो है, यहाँनिर माइनस हो, यो माइनस हो र यसरी लेखौँ हामीले। अब यो 25 छँदैछ, यता माइनस छ, यता आउँदा प्लस 35 भयो बराबर एन अफ you भयो। र अब 35मा यो 25 जोडे कति आउँछ त्यही हेर्नुहोस् र यही जोडेर जति आउँछ त्यही नै एन अफ you हुन्छ है। I hope तपाईँले अब बुझ्नुभयो होला। यसै तरिकाले गर्ने हो, अरू केही पनि छैन यहाँ। सोलुसन एन्ड here, यहाँ ए बार बराबर N of U minus N of A हुन्छ, यो बराबर 25 बराबर यति छ, यो जोडेपछि जति आउँछ त्यही नै हो, यो जोडेपछि कति आयो 60 आयो, यही नै यसको एन्सर भएको छ है। अब यहाँ 5 5 10 भयो अनि 20 50 50 60 भयो, ठिक छ। अब त्यसपछि घमा चाहिँ दुईवटा समूह पी र क्यू मध्ये पीमा 40वटा र यहाँ पी युनियन क्यूमा चाहिँ 60वटा र यहाँ पी इन्टरसेक्सन क्यूमा चाहिँ 10वटा सदस्य छन् भने क्यूमा जम्मा कति सदस्य होलान् भनेको छ। अब यो एनएफ भनेर पनि बुझ्दा हुन्छ, नभनेर पनि बुझ्दा हुन्छ तपाईँले, किनकि कहाँनिर यहाँ पी समूह छ, क्यूमा कति होला भनेको छ। हामीले पी क्यू जे लेख्दा पनि मैले यहाँ एनएफ लेखेको किताबमा पनि एनएफ नै होला, तर चाहिँ मैले यहाँ एनएफ नबनाएर बनाएँ, तर केही हुँदैन, एउटै कुरा एनएफ नै लेख्नु होला, एनएफ है, सबैमा एनएफ लेख्नु होला, इन्टरसेक्सनमा पनि एनएफ नै लेख्नु होला, योलाई लेख्नु होला, किनकि यस्तो लेखेपछि हुन्छ। मैले चाहिँ यहाँ क्यू मात्र भनेपछि सदस्यको तालले दिएको छ कि जस्तो बुझेँ, बट यो पनि एउटै, यो तरिकाले पनि केही होइन, एउटै हो, तर एनएफ लेख्न भने नबिर्सिनु होला है। अब पी युनियन यो बराबर चाहिँ कति दिएको छ, 60 दिएको छ, 60 राखौँ बराबर 40 प्लस क्यू माइनस 10 भयो, 10 40बाट 10 घटेपछि I think 30 भयो, अनि प्लस 30 भयो, किनकि यो प्लस हो, 40 प्लस हो नि त। त्यसपछि अब क्यू छँदैछ, अब यता 60बाट 30 आउने भयो, क्यूको सदस्य चाहिँ 30 आउने भयो, अर्थात् एनएफ क्यू लेख्न सक्नुहुन्छ है। एनएफ लेख्नु होला सबै, यहाँ पनि एनएफ लेख्नु होला। मैले यति नै छुट्याएँ, अरू केही पनि छुट्याएको छैन, यसलाई बुझ्नु होला है तपाईँले, मैले यसलाई सम्झाएको छु, तपाईँले बुझ्नुहुन्छ भन्ने विश्वास लागिरहेको छ। यही तरिकाले हो है, यसरी नै गर्ने हो, यसमा पनि केही छैन। अब N of A union B बराबर के हुन्छ, N of A plus N of B minus N of A intersection B हुन्छ। यही सूत्र लगाएर हामीले यहाँ गरेका हौँ, तर यहाँ एनएफ सबैमा लेख्न भने नबिर्सिनु होला, यसलाई चाहिँ मैले सम्झाएँ है, किनकि एनएफमा दिएको छ, तर मैले यहाँ क्यू मात्र पी क्यू पी मात्रै देखेँ, यसरी देख्दाखेरि चाहिँ मैले चाहिँ यहाँ गलत तरिकाले बुझेछु जस्तो लाग्यो है। I hope तपाईँले बुझ्नुभयो अब है। यसरी नै यसलाई सोलुसन गर्ने हो। अब बाँकी हेरौँ हामीले प्रश्न नम्बर 4बाट, जसबाट चाहिँ हामीले स्पष्ट तर सही तरिकाले चाहिँ अब विभिन्न क्वेसनहरू सल्भ गर्छौँ, किनकि यिनीहरू क्वेसन नै अब चाहिँ तपाईँलाई आवश्यक छन् परीक्षाको लागि र तपाईँको डेली जीवनमा आउने खालका कुराहरूमा पनि लागु हुन्छ सेट यो है। अब 4 नम्बर छ, यो 4 नम्बरको कमा सोधेको छ हामीलाई। कुनै विद्यालयको 180 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षण अनुसार 45 जनाले नेपाली मात्र र 60 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन्, तर 15 जनाले कुनै पनि विषय मन पराउँदैनन्। त्यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। माथिको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्ने, दुवै समूह अर्थात् दुवै विषय मन पराउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउने, कम्तीमा पनि एक विषय मन पराउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउने भनेको छ। जस्ट सजिलो छ क्वेसन हामीलाई। यहाँ हामीलाई एन अफ you दिएको छ है, 180 जना चाहिँ जम्मा विद्यार्थीहरू रहेछन् है, र यसमा चाहिँ 45 जनाले नेपाली मात्र भनेको छ। यो मात्र शब्दले फरक पार्छ। नेपाली मात्र भनेर नेपाली मन पराउने, मन पराउने है, र अर्को कुरा नेपाली मात्र मन पराउने, यी दुईटा चिज फरक हुन्। नेपाली मन पराउने भनेपछि एन अफ एन लेख्नु पर्यो हामीले, नम्बर अफ एन भने नेपाली भनेपछि अर्थात् यो एन अफ एन लेख्नु पर्यो, र नेपाली मात्र भनेपछि ओन्ली not लाग्छ, यसरी भयो। र यी दुईटा चिजमा फरक छ है। ओन्लीमा साझा जोडिएको हुँदैन, तर ओन्ली विथआउट ओन्ली मतलब यो एन अफमा चाहिँ नटवाला लाग्यो भने चाहिँ के साझा जोडिएको हुन्न, तर यसमा चाहिँ साझा जोडिएको हुन्छ। त्यसैले यहाँ कुरा बुझ्नुपर्छ। ओन्ली भनेको के हो है, ओन्ली भनेको एन अफ ए अनि एन अफ ए भनेर यी दुईटामा फरक छ। यो ओन्ली भनेको चाहिँ के हो त, यो ओन्लीमा चाहिँ साझा जोडिएको हुँदैन, साझा नै हुँदैन। यो ओन्ली भनेको एउटा मात्र हो, नेपालीको मात्र भन्ने हुन्छ। तर नेपाली भनेपछि अर्को दिएको समूहमा पनि अर्को, अर्थात् यहाँ अङ्ग्रेजी मन पराउने पनि त नेपाली मन पराउन सक्छन् भन्ने कुरा यो एन अफ एले जनाउँछ। भनेपछि ओन्ली एले चाहिँ मात्र नेपाली भन्ने कुरा है। र मैले यहाँ ए लेखेँ तपाईँले बुझ्नका लागि, एन लेखेर जनाउँछ हामीले, किनकि हाम्रो स्ट्यान्डर्ड भनेको 10 क्लास हो र 10 क्लासमा चाहिँ समूहलाई हामीले जनाउन जान्नुपर्छ है। जसको जुन तरिकाले नेपाली भनेपछि नेपाली हो, जसलाई चाहिँ अगाडिको क्यापिटल लेटर एनले हामीले सिम्बल गर्छौँ। अङ्ग्रेजी भनेपछि अर्थात् इङ्ग्लिस हो, इले सिम्बल गर्छौँ। यसरी बुझ्नुपर्छ। अब तपाईँले ओन्ली कस्तो अवस्थामा, ओन्ली नभएको अवस्था, यी दुईवटा चिज बुझ्नुपर्छ है। र अङ्ग्रेजी मात्र भनेपछि ओन्ली इङ्ग्लिस हो त्यो भनेको। तर 15 जनाले कुनै पनि विषय मन पराउँदैन। यी 15 जनाले न नेपाली मन पराउँछन्, यिनीहरूले नेपाली र अङ्ग्रेजी है, र नेपाली र अङ्ग्रेजी दुइटै मन नपराउने कि यिनीहरूले चाहिँ म्याथ, हामी म्याथ मन पराउँछौँ होइन, हामी म्याथ मन पराउँछौँ, साइन्स मन पराउँछौँ है, म्याथ र साइन्स हामी मन पराउँछौँ भन्ने खालका कुरा निस्के यिनीहरूबाट है। अब हामीले एउटाले चाहिँ अब नेपाली र अब अङ्ग्रेजी मन नपराउने भने चाहिँ हामीले त म्याथ है, म्याथ मन पराउँछौँ, साइन्स मन पराउँछौँ भने यिनीहरूले 15 जनाले, मतलब नेपाली र यिनीहरूले इङ्ग्लिस मन पराउँदैनन्, यही कुरा बुझ्नुपर्छ, बस भयो। अरू कुनै मन पराउँछ नेपाली र इङ्ग्लिस बाहेकका। यसका आधारमा लेख्नुपर्नेछ। सबभन्दा पहिला चाहिँ हामीले लेखौँ यहाँ सोलुसन एड here. मानौ यान र एले क्रमशः नेपाली र अङ्ग्रेजी मन पराउने विद्यार्थीहरूको समूह मन जनाउँछन्, त्यसैले एन अफ युले जम्मा विद्यार्थीको समूह जनाउँछ भनेर लेख्यौँ हामीले। यो लेखेपछि अब हामीले सिम्बल मात्र युज गरेर लेख्न सकिन्छ। यानले चाहिँ नेपाली मन पराउने, इले चाहिँ इङ्ग्लिस मन पराउने विद्यार्थीहरूको समूह जनाउँछ भनेर हामीले लेख्यौँ। र अब युले चाहिँ जम्मा विद्यार्थीहरूको समूह जनाउँछ भनेर लेखिदियौँ। र एन अफ you बराबर 180 दिएको थियो जुन लेख्यौँ, र 45 जना नेपाली मात्र दिएको थियो, ओन्ली एन बराबर 45 लेख्यौँ। 60 जना इङ्ग्लिस मात्र थियो, ओन्ली ई बराबर 60 जना लेख्यौँ। र एन अब यो एन अफ एन युनियन इको whole complement भनेको 15 जना, नेपाली र इङ्ग्लिस दुइटै मन नपराउने भनेको 15 जना लेख्यौँ, बस पुग्यो। अब यसलाई भेनचित्रमा प्रस्तुत गर्नुपर्नेछ हामीले है, भेनचित्रमा प्रस्तुत गर्नुपर्नेछ। सबभन्दा पहिला चाहिँ let N of N intersection E बराबर एक्स। अब साझा हुन जरुरी छ, साझा नभए पनि हामीले बनाउन त सक्छौँ, बट साझा हुन जरुरी छ है, साझा हुन जरुरी छ, किनकि यो यस्तो खालको कुरा दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या भनेपछि यहाँ चाहिँ साझा छ भन्ने कुरा बुझ्नु पर्यो। र अब यो एन अफ हामीले एन र ई नेपाली र इङ्ग्लिस मन पराउने दुवै भन्ने यो इन्टरसेक्सन दुवै एक्स भयो। र सबभन्दा पहिला चाहिँ हामीले साझा भाग भर्यौँ, एक्स भर्यौँ, र ओन्ली नेपाली दिएको थियो त्यसैले सिधै 45 लेखिदियौँ। यदि यहाँ एन अफ यो मात्र मानौ यो एन अफ नेपाली भनेपछि एन अफ एन बराबर चाहिँ 45 दिएको भए अहिले एक्स घट्थ्यो, तर ओन्ली एन दिएको कारणले गर्दा 45 दिएको कारणले गर्दा यो घट्नु परेन है, जस्ता तस्तै भयो। यसलाई बुझ्नुपर्छ तपाईँले, त्यसैले यो जस्ता जस्तै भयो है, यसलाई बुझ्नुपर्छ तपाईँले। र अब यो 45 लेख्यौँ, यो 60 छ त्यति नै लेख्यौँ। अब एन अफ you बराबर 180 छ त्यही नै लेख्यौँ, यहाँ तल 15 जना छ त्यही कुरा लेख्यौँ, बस पुग्यो। यही नै हो, यो गरे बापत तपाईँले मार्क्स प्राप्त गर्नुहुन्छ है। अब यो गरिसकेपछि अब बाँकी अर्को आपछि अर्थात् अपछि अब आमा चाहिँ हामीलाई के भनेको छ, दुवै विषय मन पराउने भनेको छ। अब भेनचित्रबाट गऱ्यौँ हामीले, भेनचित्रबाट के गर्यौँ भनेपछि एन अफ you भनेको चाहिँ, एन अफ you भनेको चाहिँ सबै जोड्ने हो के, यो 180 जना भन्नुको कारण चाहिँ यी सबै जोडेर हो। यो 180मा चाहिँ 180 बराबर चाहिँ यो 45 एक्स 60 15 यी सबै जोडिएर 1 2 3 4 यी जोडिएर नै यो 180 बनेको भन्ने कुरा बुझ्नुपर्छ हामीले है। त्यही गऱ्यौँ, 45 प्लस एक्स प्लस 60 प्लस 15 गऱ्यौँ, यो बराबर चाहिँ 180 भयो। र 45 60 15 यी तिनटैलाई जोड्नुहोस्, जति आउँछ त्यही नै भयो, 120 आयो र एक्स भयो। र 180बाट 120लाई घटाउनु पऱ्यो, एक्स भयो र एक्स बराबर 60 जना आयो। अर्थात् दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या N of N intersection E बराबर है, N of N intersection E बराबर एक्स बराबर 60 लेख्यौँ हामीले, एन्सर भयो। यदि तपाईँले एन र ई लेख्दा कन्फ्युज हुन्छ वा कसै कुनै यस्ता वर्डहरू पनि निस्किन्छन् परीक्षामा तपाईँलाई इङ्ग्लिसबाट है, यदि आउँदैन भनेपछि तपाईँले छोडिदिन सक्नुहुन्छ, नभए एउटा ट्रिक भनिदिन्छु है, तपाईँलाई परीक्षामा चाहिँ इङ्ग्लिस नेपाली दुइटैबाट क्वेसन पेपर आउँछ, आए बेला चाहिँ त्यहाँ तल नै लेखिदिएको हुन्छ है इङ्ग्लिसबाट क्वेसनमा, त्यहाँ अगाडिको लेटर के हेर्न सक्नुहुन्छ, त्यसबाट पनि गर्न सक्नुहुन्छ, नभए ए र बी मानेर पनि लेख्दा कुनै फरक पर्दैन है। यसरी नै गर्नुपर्ने हो। अब कम्तीमा पनि एक विषय मन पराउने भनेपछि के हो त, यो युनियनवाला, मतलब कम्तीमा भनेपछि यो कम्तीमा पनि एक विषय मन पराउने भनेपछि चाहिँ यो वाला बार छ नि, यो बार हटाइदिनु पऱ्यो कि एन अफ युबाट हटाइदिनु पऱ्यो यसलाई है। तपाईँले सिधै 180बाट चाहिँ अब यो कति घटाउँछ त्यसलाई लेख्दा पनि हुन्छ है, एन अफ you बराबर त्यति लेख्दा पनि हुन्छ। हामीलाई 15 दिएको छ, यसलाई फरक फरक तरिकाले बनाउन सकिन्छ है। जस्तै हामीले यसलाई पहिला सोलुसन गरिदिउँ। यहाँ यो बराबर चाहिँ ओन्ली एन लेख्यौँ, 45 छ होइन, 45 यो 45 छ अनि प्लस 60 छ, यो 45 छ, त्यसपछि प्लस 60 छ र अर्को यो इन्टरसेक्सनवाला कति छ त, यो एक्स भर्खर 60 निकाल्यौँ है, 45 प्लस 60 प्लस 60 लेख्यौँ, यो पनि 60 नै लेख्यौँ भर्खर निकाल्यौँ नि। अब यो सबैलाई जोड्दा 165 आयो, अर्थात् कम्तीमा पनि एक विषय मन पराउने भनेको 165 लेख्यौँ हामीले। यसलाई यो तरिकाले पनि गर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ एन अफ है एन युनियन इको होल कम्प्लिमेन्ट बराबर चाहिँ हामीसँग 15 जना छँदैछ है। र अब तपाईँले यो बराबर एन अफ एन युनियन इको होल कम्प्लिमेन्ट बराबर चाहिँ N of U minus N of N union eco whole complement लेख्नुहोला है। र अब यो भनेको 15 छ, 15 बराबर चाहिँ यु भनेको चाहिँ 180 छ। यसबाट चाहिँ तपाईँले यो कति छ र यो वाला मतलब यो इन्टरसेक्सन हुन्न है अहिले अवस्थामा चाहिँ, अब यो एनएफवाला मात्रै हो, इन्टरसेक्सन यता छ एन युनियन ई है, यो युनियन हो, यसलाई युनियन बुझ्नु होला। र अब यो माइनस छँदैछ यता, यो 15 180 पनि माइनस नै भयो है। मैले यसलाई हल्का यता लेखिदिन्छु बुझाउनका लागि, जस्ट यही कुरा हो, एन्सर त मैले यहाँ सोल्युसन गरिसकेको छु है। 15 माइनस 180 बराबर चाहिँ माइनस हामीसँग एन अफ एन युनियन ई छ है। यो बार हुन्न, यसलाई बुझ्नु होला तपाईँले, बार हुन्न, बार यता भइसक्यो छ। अब एक सय मतलब 180 165, 65 पछि I think 65 पछि 10, 65 पछि 10 एक ठिक छ, 180बाट 165मा 5 जोडेपछि कति भयो त, 65 पछि 70 भयो, 10 80 भयो है। र यहाँ माइनस 165 आउँछ, बराबर चाहिँ माइनस यति छ है। र यो माइनस माइनस क्यान्सल गरिसकेपछि यो 165 नै आयो। यस तरिकाले पनि गर्न सक्नुहुन्छ है। सब फरक फरक तरिका हुन्छन्, मेथड हुन्छन्, बुझ्नुपर्छ के के हो समूहको। तपाईँले थ्योरी हुन्छ, सेट थ्योरी भन्ने चिज हुन्छ है यो सेटमा, र यो पुरै बुझ्नुपर्छ, कन्सेप्ट सहित सबै चिज बुझ्नुपर्छ भने यी क्वेसन त यति सजिला हुन्छन् है। त्यसैले मैले यो कुरालाई भने यही तरिकाले यो ख ग यी तिनटैमा पनि यसै तरिकाले क्वेसन राखिएको छ। यहाँ पनि अरू केही पनि छैन, 1200 जनाले चाहिँ सर्वेक्षण गरेको छ, जम्मा 1200 जना छन्, 100 जनाले गणित मात्र मन पराउँछन् अनि 200 जनाले विज्ञान मात्र मन पराउँछन्, 700 जनाले कुनै पनि मन पराउन्। त्यस्तै क्वेसन हो, मात्र अङ्क चेन्ज गरेको छ है। एम र एसले क्रमशः एमले म्याथ र एसले साइन्स भनेको कारणले गर्दा अब हामीले गणित र विज्ञान मन पराउने लेख्यौँ। एन अफ you युले जम्मा विद्यार्थीको समूह जनाउँछ लेख्यौँ र एन अफ you बराबर 1200, ओन्ली एम भनेको 100, ओन्ली एस भनेको चाहिँ 200 र एम र एसको होल कम्प्लिमेन्ट अर्थात् बार भनेको चाहिँ 700 है।
र अब के के हुन् यी सबै कुरा मैले अघि नै भनिसकेँ। भेनचित्र यस प्रकार रहेको छ। याम इन्टरसेक्सन एस बराबर हामीले एक्स मानेका छौँ है, याम र एसको इन्टरसेक्सन एक्स मानेका छौँ। यु बराबर 1200 छ, याम भनेको ओन्ली याम भनेको 100 छ, यो एक्स भयो, यो 200 छ, यो एस भयो, यो 700 भयो। यसरी हामीले बनाएका छौँ है। अरू केही पनि छैन यहाँ नयाँ कुरा। यो ओन्ली याम हो जुन हामीले यहाँ लेख्यौँ, ओन्ली एस भनेको यहाँ लेख्यौँ, यो भनेको यहाँ लेख्यौँ, यो यहाँ लेख्यौँ है। अब त्यसपछि दुवै विषय मन पराउने विद्यार्थीहरूको सङ्ख्या भनेको छ। दुवै विषय मन पराउने पछि 100मा एक्स जोड्नु पर्यो, 200 जोड्नु पर्यो, अनि त्यसपछि यता 100 प्लस एक्स प्लस 200 प्लस 700 बराबर चाहिँ 1200 लेख्नु पर्यो। अर्थात् 1200 बराबर 100 प्लस एक्स प्लस 200 प्लस 700 भेनचित्रबाट 100मा 200 कति 700मा यो 800 900 भयो, 1000 भयो है। 1000 बराबर चाहिँ हामीले एक्स लेख्यौँ। अब यो 1200बाट 1000 घटेपछि 200 आयो है। एक्स बराबर 200 जना हुन्छन्। अर्थात् दुइटै विषय मन पराउने, दुवै विषय विज्ञान र गणित दुवै विषय मन पराउने भनेको सङ्ख्या चाहिँ N of M intersection S बराबर एक्स बराबर 200 जना भयो है। 200 जनाले चाहिँ विज्ञान र गणित दुइटै मन पराउँदा रहेछन्, यो कुरा हामीले लेख्यौँ। कम्तीमा पनि भनेको छ अघिको तरिकाले हो, N of M union S बराबर only M plus only S plus N of M intersection S भयो है। र अब यो इन्टरसेक्सन 60 निकालेका छौँ, 100 निकाले 200 निकालेका छौँ। यो पनि हामीसँग 200 नै छ, I think 200 नै छ, यो पनि ओन्ली एस 200 छ, यो पनि 100 छ, 200 200 400 500 भयो हैन, 500 यो सबैलाई जोडेपछि 500 भयो, यही नै भएको छ। अर्थात् कम्तीमा पनि एक विषय मन पराउने भनेको 500 जना रहेछन्, एन्सर यही नै भएको छ। तपाईँले बुझ्नुभयो होला पक्कै पनि मैले कुन तरिकाले गरेँ। र अघिकै भनेको तरिकाले है, कुनै पनि चिजको बार देख्नुभयो भने ए बार देख्नुभयो भने त्यो युबाट है, युबाट अर्थात् ए बार मात्र देख्नुभयो भने युबाट चाहिँ एक हटाउने हो भन्ने कुरा बुझ्नुपर्छ, त्यस्तै हो। र कुनै कन्डिसनमा यो एउटा कन्डिसन निस्क्यो, यो त यो 700को कन्डिसन हो है, योबाट यो बाहेकका मतलब योले चाहिँ कम्तीमा पनि मन पराउने भन्ने कुरा यो याम युनियन एस भयो, अर्थात् ए युनियन बी भयो एनएफ। अब चाहिँ यहाँ N of A intersection B पनि तपाईँलाई थाहा छ र एउटा यसको होल बार बन्ने भन्ने कुरा पनि निस्किन्छ। यो अनुसार पनि अहिले बाँकी हिसाब हामीले गर्छौँ, बुझ्नुभयो भन्ने विश्वास छ किनकि सजिलो छन्। अब यो ग पनि यस्तै तरिकाको छ, सेम टु सेम, यहाँ पनि केही छैन। 60 जनामा चाहिँ गरियो सर्वेक्षण, जसमा चाहिँ 10 जनाले चाहिँ फुटबल मन पराउँछन् अनि मात्र है, अनि त्यस फुटबल मात्र, 20 जनाले भलिबल मात्र र 12 जनाले कुनै पनि खेल मन पराउने खेल्ने रहेनछन् भनेको छ। यही तरिका सोधेको छ। Just solution and here F र भी, एफले फुटबल र भीले भलिबल मन पराउँछ, युले सबै मन पराउँछ, अर्थात् सबै विद्यार्थीहरू अर्थात् जम्मा विद्यार्थीको समूह यु 60 छ, 10ले फुटबल मात्र एफ भयो अनि भलिबल मात्र 20 भयो र एफ युनियन भीको होल कम्प्लिमेन्ट बराबर 12 जना भयो है। 12 जनाले कुनै पनि मन पराउँदैनन् भनेपछि दुइटै विषय दुइटै खेलहरूमध्ये कुनै पनि खेल मन नपराउने भनेको यो भलि अब यही नै हो, खेल खेल्न मन पराउने भनेर लेख्न पनि सक्नुहुन्छ। अब यस प्रकारले हामीले यसलाई बनाउन सक्छौँ। लेट अब हामीले एफ र भीको इन्टरसेक्सन बराबर चाहिँ एक्स मान्यौँ है, र यो एक्स लेख्यौँ, यो 10 लेख्यौँ, यो 20 लेख्यौँ, यो तल 12 लेख्यौँ, अरू यहाँ केही पनि छैन है। यहाँ ओन्ली एफ भनेको यति छ, ओन्ली भी भनेको यति छ र 12 जनाले चाहिँ एफ र भी दुइटै मन नपराउने हुन्, अर्थात् फुटबल र भलिबल दुइटै मन नपराउने एक्स यहाँ लेखेका छौँ। अब चाहिँ हामीले यो अरू दुवै खेल खेल्ने भनेपछि चाहिँ यो 60 छ हामीसँग, यो 60 बराबर चाहिँ यो सबै जोडेपछि भयो, अर्थात् 60 बराबर 10 प्लस एक्स प्लस 20 प्लस 12 भयो। 10मा 20 30 40 42 हुन्छ कि कति हुन्छ, 42 प्लस एक्स भयो, 60बाट 42 घट्नु भनेको कति हो त 18 हो र एक्स बराबर 18, अर्थात् दुवै खेल खेल्ने दुवै खेल मन पराउने विद्यार्थीहरूको सङ्ख्या चाहिँ N of F intersection B है, एफ इन्टरसेक्सन भी बराबर एक्स बराबर 18 जना एन्सर भएको छ। अब चाहिँ कम्तीमा पनि भनेको छ सेम टु सेम त्यही तरिका, एफ र भीको युनियन भयो, ओन्ली एफ ओन्ली भी र त्यो अर्को यालाई यो 18 पनि जोड्नु पर्यो है। अब 10मा 30 भयो, 4 10 मतलब यो 10मा 20 कति भयो त 30 भयो, 30मा चाहिँ यो 18 जोडेपछि चाहिँ कति भयो त 48 भयो है, 48 भयो। अर्थात् कम्तीमा एक खेल खेल्ने मन कम्तीमा एक खेल खेल्न मन पराउने विद्यार्थीहरूको सङ्ख्या चाहिँ 48 रहेछ है। यही कुरा हामीले निकाल्नु पर्ने थियो जुन निकालेका छौँ। यसरी 4 नम्बरको क ख ग तिनटै सल्भ पनि जुन एउटै तरिकाका क्वेसन थिए, जस्ट अङ्क चेन्ज नाम मात्र चेन्ज भने जस्तो मात्र हो, अरू केही पनि छैन। त्यसैले मैले यहाँ केही गरिनँ। I hope तपाईँले बुझ्नुभयो होला। अब प्रश्न नम्बर हामीले हेर्दैछौँ 5। 5को कमा भनेको छ हामीलाई एउटा समुदायमा चाहिँ 900 जना मानिसहरूमा गरिएको सर्वेक्षण अनुसार 525 जना मधुपर्क र 450 जना युवा मञ्च पढ्ने रहेछन्, तर 75 जनाले कुनै पनि पत्रिका पढ्ने रहेनछन्। त्यसको आधारमा तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अब चाहिँ यहाँ 900 जनाले छन् जम्मा, 500 मधुपर्क पढ्ने र दुइटै मन मतलब अब चाहिँ यहाँ के हो त, यो यहाँ अब के हो त, यहाँ अब एन अफ ए दिएको अवस्था छ र एन अफ बी दिएको अवस्था छ। यहाँ अब के छ त इन्टरसेक्सन मतलब यहाँ चाहिँ अब यो एमा चाहिँ इन्टरसेक्सन दुइटै मन पराउने, यो ए मन पराउने अर्थात् यी 525 जनाले यो युवा मञ्च पनि मन पराउन सक्नेछन् है, र यो 450 जनाले यो मधुपर्क पनि मन पराउन सक्नेछन्। यी पत्ता पत्रिका आउने पढ्ने तरिकाका है, पत्ता पत्रिका आउने। र माथिको जानकारीले भेनचित्रमा भनेको छ सोल्युसन एन्ड here सबैलाई याम भनेको मधुपर्क, वाइ भनेको युवा मञ्च, मधुपर्क र युवा मञ्च मन पराउने भनेर लेख्यौँ, युले जम्मा भयो र एन अफ you बराबर 900 छ जुन लेख्यौँ, एन अफ एम बराबर 525 छ त्यो लेख्यौँ, वाइ भनेको 450 छ त्यो लेख्यौँ र 75 जनाले कुनै पनि पत्रिका पढ्ने रहेनछन् भनेको छ। त्यसैले याम र वाइको कम्प्लिमेन्ट है, याम र वाइको एन अफ एम युनियन वाइको होल कम्प्लिमेन्ट बराबर चाहिँ 75 भएको छ। अब यही नै हो हामीले गर्नुपर्ने। जस्ट समूहलाई चाहिँ भेनचित्रमा प्रस्तुत गर्दा चाहिँ लेट एन अफ एम र वाइको इन्टरसेक्सन बराबर एक्स मानेका छौँ हामीले। यहाँ चाहिँ एउटा मात्र पत्रिका पढ्न मानिसको सङ्ख्या भनेको रहेछ है। लास्ट इमा चाहिँ पहिला यहाँ चाहिँ अब हामीले के गर्यौँ त याम र वाइ छ यसको इन्टरसेक्सन एक्स मान्यौँ, यो एक्स लेख्यौँ। र अब यो भनेको चाहिँ याम पुरै हो, याम पुरै हो, तर यो भाग भनेको त ओन्ली यामको भाग हो है, यो त ओन्ली यामको भाग हो, त्यस भएर यो साझाबाट के भयो त घट्यो। र यहाँ पनि यो भनेको ओन्ली वाइको भाग हो, ओन्ली वाइको भाग हो हैन, अर्थात् ओन्ली why हो यो भनेको, तर यो एक्स साझा भएको कारणले यो पनि घट्यो, यसरी हो। र यहाँ 75 हामीले जस्ता जस्तै लेख्यौँ जस्तो छ, र यो 900 लेख्यौँ, त्यही कुरा हो है, यही नै हो, अरू केही पनि छैन। अब चाहिँ यसै तरिकाले हामीले लेखिसकेपछि अब चाहिँ हामीले दुवै पत्रिका पढ्ने मानिसहरूको सङ्ख्या भनेपछि अब सबैलाई जोड्नु पऱ्यो, सबैलाई जोड्नु पऱ्यो भनेको 900 बराबर चाहिँ 525 माइनस एक्स प्लस यो चाहिँ जस्ता जस्तै छ, यो एउटा पुरै हो, यसमा चाहिँ यो एक्स जोडियो हैन, त्यसमा फेरि यो पुरै जोडियो, त्यसपछि प्लस फेरि यो पनि जोडियो है, यी माइनस जस्ता जस्तै छन् ती जस्ता जस्तै हुनेछन्, यो जोडिने मात्र जोडिन्छ है। अब यहाँ 900 बराबर चाहिँ हामीले लेखौँ, 900 बराबर 525 माइनस एक्स भयो एउटा, प्लस एक्स भयो, र अर्को 450बाट एक्स घटेको छ नि त्यो देखाएको छ नि त, ओन्ली why त्यो लेख्यौँ र प्लस 75 भएको छ। र यो एउटा एकचोटि यो माइनस एक्स र प्लस एक्स काटिदिएपछि त माइनस एक्स मात्र राखे पनि भयो हैन, यसरी गरे पनि हुन्छ, नभए तपाईँले जसरी गर्न सक्नुहुन्छ बराबर। यी सबैलाई जोडेपछि 525मा 450 यो 75 सबैलाई जोडेपछि चाहिँ हामीले 1050 पाउँछौँ। यसबाट एक्स घट्यो भने घट्यो, अर्थात् यहाँ एक्स लेख्यौँ माइनस नै हुने भयो यता, र माइनस एक्स बराबर चाहिँ हामीले लेख्न सक्छौँ माइनस एक्स बराबर चाहिँ यो 900बाट 1050 घट्यो, यो भनेको चाहिँ एक्स बराबर 150 आयो। यो माइनस यहाँबाट माइनस जति घटिन्छ एक्स माइनस 150 आयो भने बराबर माइनस एक्स हुन्छ, र यो माइनस माइनस घट्यो अनि 150 बराबर चाहिँ एक्स हुन्छ है। यसरी हो, अरू केही पनि छैन यहाँ, बुझ्नुभयो होला है। दुवै पत्रिका पढ्न मन पराउने मानिसको सङ्ख्या एन अफ याम इन्टरसेक्सन why बराबर एक्स बराबर 150 जना एन्सर लेखेका छौँ। बुझ्नुभयो नि? अब पक्कै पनि याम र वाइ दुइटै मन पराउने भनेको 150 जना हामीले लेखेका हौँ, यही नै भएको छ है। याम र वाइ अर्थात् मधुपर्क र युवा मञ्च दुवै पढ्न मन पराउने मानिसहरूको सङ्ख्या चाहिँ कति रहेछ त? कति रहेछ? 150 रहेछ। बुझ्नुभयो नि तपाईँले पक्कै पनि। अब यहाँ जम्मा विद्यार्थीहरूको सङ्ख्या भनेर मैले लेखेँ, तपाईँले यहाँ जम्मा मानिसहरूको सङ्ख्या लेख्नु होला है, यहाँ मानिसहरूको सङ्ख्या लेख्नु होला, यो लेखेपछि राम्रो है, यहाँको हेर्न सक्नुहुन्छ एउटै भएछ त्यो, यसलाई बुझ्नु होला। अब चाहिँ हामीले यो अर्को बाँकी लेखौँ। बाँकी एउटा मात्र पत्रिका पढ्ने मानिसहरूको सङ्ख्या भनेको छ, एउटा मात्र भनेपछि यो 525बाट एक्स घटाऊ र 450बाट एक्स घटाऊ, जति आउँछ ती दुईटामा जोड दिने, अर्थात् हामीले लेख्न सक्छौँ only M plus only Y. Only M भनेको यो भयो, ओन्ली why भनेको यो भयो है। जस्ट अब ओन्ली यो बराबर चाहिँ 525 माइनस एक्स प्लस 450 माइनस एक्स। अब एक्स भनेको 150 छ, यसबाट 150 घट्नु पऱ्यो, यसबाट पनि 150 घट्नु पऱ्यो, जति यी घटाए जोड घटाउ गरिसकेपछि 675 आउँछन्। एउटा मात्र मन पराउने अर्थात् मधुपर्क र युवा मञ्च मात्र मन पराउने भनेका कति रहेछन् त? एउटा मात्र भन्ने कुरा भनेपछि ओन्ली ओन्लीवाला जोडियो, तर यहाँ मधुपर्क मात्र भनेको भए 550बाट एक्स घट्ने थियो, जति आउँछ त्यही नै हुन्थ्यो है। जस्ट यसमा क्लियर हुनु होला, यही कुरा भन्छु। र मैले चाहिँ यहाँ भाषा लेख्ने बेला यहाँ यिनले जम्मा विद्यार्थी विद्यार्थी नै लेखेको हुन सक्छु, यहाँ चाहिँ मानिसको सङ्ख्या लेख्न सक्नुहुन्छ, किनकि यहाँ चाहिँ मैले चेन्ज गरेँ, तर यहाँ चाहिँ विद्यार्थीकै विद्यार्थीकै परेको होला सबै ठाउँमा। यसलाई चाहिँ तपाईँ आफैले यो इररलाई सच्याउनुहुन्छ भन्ने विश्वास छ। अब खलाई हेरौँ, ख पनि यस्तै तरिकाको क्वेसन होला। 150मा चाहिँ समूहमा गरिएको सर्वेक्षणमा 90 जनाले आधुनिक भनेपछि एम मोडर्न र 70 जनाले चाहिँ लोकदोहोरी याफ जनाउन सक्नुहुन्छ है, गीत लोकदोहोरी गीत भनेपछि एफ भयो, मन पराउँछन्। तर 30 जनाले कुनै पनि गीत मन पराउँदैनन्, त्यसको आधारमा भनेको छ आधुनिक गीत मात्र मन पराउने भनेपछि ओन्ली याम अब यहाँ ओन्ली यामको कुरा निस्किन्छ है, यसलाई मैले अघि नै भनेको छु नि, जुन तरिकाले त्यही हो, अरू अघिकै तरिकाले क्वेसन छ, अरू केही पनि छैन। 90 जना आधुनिक मन पराउँछन् मात्र भन्ने कुरा छैन यहाँ, यसलाई बुझ्नु होला। अब मानौँ याम र इले क्रमशः आधुनिक र लोकदोहोरी गीत मन पराउने मानिसहरूको समूह जनाउँछ। त्यस्तै युले जम्मा विद्यार्थी भनेको छु मैले, यहाँ मैले भनिसकेँ सबैमा यो विद्यार्थी नै छ पक्कै पनि, किनकि यो यहाँ चेन्जेस गरेँ, यहाँ गरेको छैन जस्तो लाग्यो मलाई। यहाँ पनि मानिसको समूह लेख्नु होला, अब चाहिँ मैले भन्दिनँ बार बार। एनएफ you बराबर 150 छ। अब यो आधुनिक भनेपछि एम भनेको 90 जना, याफ भनेपछि कति भयो त 70 भयो, र याम र याफ दुइटै मन नपराउने अर्थात् 30 जनाले यो न लोकदोहोरी यिनीहरूलाई मनपर्छन् न आधुनिक गीत मनपर्छन्, यिनीहरूलाई अर्कै टाइपका अर्कै जर्नाका गीतहरू मन पर्न सक्छन् होइन, यस्तो भएको छ। अब चाहिँ यसलाई भेनचित्रमा प्रस्तुत गर्दा चाहिँ एनएफ you बराबर 150 लेख्यौँ। अब यो याम पुरै यो एम यो 90 जना भनेको त पुरै हो है, पुरै हो, तर यो याक्स के छ त हामीसँग एम र याफको इन्टरसेक्सन एक्स, अर्थात् यो आधुनिक र लोकदोहोरी दुइटै मन पराउने भनेको त हामीसँग याक्स छ, त्यही भएर यो एक्स घट्यो है, ओन्लीको लागि यो घट्यो र यहाँ पनि त्यही घटेको हो, अरू केही पनि छैन। यहाँ 30 लेख्यौँ हामीले जस्ता जस्तै, अरू यहाँ याफ लेख्यौँ, 150 लेख्यौँ, यहाँ त्यही लेखेका छौँ, अरू केही पनि छैन। I hope तपाईँले अब बुझ्नुभयो होला, क्लियर हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई है। र अब यसै तरिकाले गर्ने हो। अब यसपछि चाहिँ हामीले दुवै गीत मन पराउने भनेको छ, यो भनेको पुरै अघि जस्तो तरिकाले गऱ्यौँ त्यस्तै तरिकाले हो। 150 बराबर चाहिँ 90 माइनस एक्स प्लस एक्स अनि है 90 माइनस एक्स भयो यो एउटा, र यसमा चाहिँ यो एक्स जोडियो होइन, अनि त्यसपछि यो 70 माइनस एक्स जोडियो, त्यसपछि 30, र यो सबैलाई गरिसकेपछि जति आउँछ पहिला त्यो अङ्कलाई गर्नुहोस्, त्यसपछि एउटा माइनस एक्स नै आउने हो, 90 भयो। यी सबैलाई जोडेपछि 70 80 90 100 भयो, 190 भयो, ठिक छ। 150बाट 190 भनेपछि कति आउने माइनस कति आउने हो त, माइनस 40 आउने हो, तर माइनस माइनस यताउता क्यान्सल हुने भयो है। यहाँनिर यस्तो हुन्छ कि मैले तपाईँलाई यहाँ छोटकरीमा गराएर तपाईँले बुझ्नु भएन हुनसक्छ, यसलाई चाहिँ मैले यहाँ भनिदिन्छु है। हामीसँग चाहिँ 150 हुन्छ, यसबाट चाहिँ हामीले 190 घटाउँछौँ, बराबर एक्स हुन्छ, माइनस एक्स हुन्छ यता है, माइनस एक्स हुन्छ, माइनस एक्स हुन्छ यता, माइनस एक्स एक्स हुन्छ है। र अब 150बाट यो घट्नु भनेको चाहिँ माइनस 40 हो, बराबर चाहिँ माइनस एक्स हुन्छ, माइनस माइनस क्यान्सल हुन्छ, 40 बराबर चाहिँ एक्स हुन्छ के है। यसरी यो बुझ्नुहुन्छ तपाईँले पक्कै पनि है। र अब यो 40 भनेको चाहिँ दुवै मन पराउने, दुवै गीत मन पराउने मानिसहरूको सङ्ख्या हो। एनएफ एम इन्टरसेक्सन एफ है, आधुनिक र लोकदोहोरी दुइटै मन पराउने भनेको 40 भयो, यही नै यसको एन्सर भएको छ। I hope तपाईँले बुझ्नुभयो होला, किनकि सजिलो छ र मैले सबै कुरा एक्सप्लेन गरेँ जस्तो लागिरहेको छु है। र अब चाहिँ आधुनिक गीत मात्र मन पराउने मानिसहरूको सङ्ख्या भनेको छ, आधुनिक गीतहरू मात्र भनेपछि मोडर्नहरू मात्र हुन् है, आधुनिक गीत मात्र 90बाट एक्स घटाउ भने सिधै हामीले अब 90बाट 40 घटाएपछि जति आउँछ त्यही नै भयो है। 90बाट 40 घटाए कति आउला त्यही नै हो हामीले लेख्नुपर्ने। आधुनिक गीत मात्र मन पराउने मानिसहरूको सङ्ख्या ओन्ली एम भयो, यो भनेको 90 माइनस एक्स छ, 90 माइनस एक्स भनेको 40 भयो, 50 भयो, यही नै यसको के भयो त एन्सर भयो। 90बाट 40 50 हुन्छ र 50 हुन्छ र 90बाट 40 I don't know खै है, 90 माइनस 40 50 40 I think के पनि के भइरहेको छु है, 9 5 4 9 नै हुन्छ नि त, त्यही भएर ठिकै छ, एउटा एउटा जिरो है। जस्ट यही नै हो, अरू केही पनि छैन, बुझ्नुभयो होला तपाईँले पक्कै पनि, यसै तरिकाले हो है। अब प्रश्न नम्बर गमा चाहिँ हामीलाई यस प्रकारको क्वेसन सोधिएको छ। यसमा चाहिँ 360 जनाले खेलाडीहरूमा गरिएको सर्वेक्षणमा 210 जनाले भलिबल खेल्ने, 180 जनाले फुटबल खेल्ने र 30 जनाले कुनै पनि खेल खेल्न मन पराउँदैन भनेको छ। यही नै हो। भी र याफ छ, भीले भलिबल याफले फुटबल भयो है। मानिसहरूको समूह युले जम्मा चाहिँ के, यहाँ चाहिँ जम्मा के हो त खेलाडीको सङ्ख्या चाहिँ भयो, खेलाडीहरू वा मानिसहरू विद्यार्थीहरू जे भन्दा पनि भयो त्यो लेख्न सक्नुहुन्छ। र एनएफ you बराबर 360 लेख्यौँ, 210 जना चाहिँ के भयो त भलिबल भयो, 180 जना चाहिँ फुटबल भयो र भी र याफ दुइटै मन नपराउने भनेको 30 जना भयो। र अब यसलाई नै भेनचित्रमा लेट ए भी र याफ दुइटै मन पराउनेलाई लेख्यौँ हामीले, भी र याफ दुइटै मन पराउने एक्स मान्यौँ, एक्स छ 210बाट एक्स घट्ने भयो, 180बाट एक्स घट्ने भयो। अघिदेखि यो सम्झाइरहेको छु, अब कतिचोटि एउटै कुरा भन्नु है। एक्स छ र यहाँ 30 लेख्यौँ, बस भयो है। अब तपाईँले यति कुरा बुझिसकेपछि अब अघिकै तरिकाले सेम टु सेम 360 बराबर चाहिँ 210 माइनस एक्स अनि प्लस एक्स अनि प्लस 180बाट एक घटाउ, यो घटाइसकेपछि माइनस एक्स हुन्छ, जोडेर 420 माइनस एक्स भयो। 360बाट 420 घटेपछि माइनस कति आउँछ त्यही नै हो, माइनस यहाँ कति आउँछ 60 आउँछ र माइनस माइनस क्यान्सल भएर 60 बच्छ। अर्थात् दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या भनेको चाहिँ भी र याफको इन्टरसेक्सन भनेको चाहिँ कति भयो त, कति भयो एक्स बराबर 60 भयो। यही नै यसको के भयो त एन्सर भयो। I hope तपाईँले बुझ्नुभयो होला। अब चाहिँ बाँकी यीमा एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या भनेपछि फुटबल मात्र 210बाट एक्स घटाउनुहोस् र 180बाट एक्स घटाउनुहोस्, त्यसपछि यिनीहरू दुइटालाई जोड दिनुहोस्, यही कुरा हो है।
अब यही नै हो, एउटा मात्र खेल खेल्ने भनेपछि only V plus only F, अनि 210 माइनस एक्स प्लस 180 माइनस एक्स, 210बाट 60 र 180बाट 60 घटाएर जोड्नुहोस्, 270 आयो। यही नै यसको के भयो त एन्सर भएको छ। I hope तपाईँले बुझ्नुभयो होला, किनकि सजिलो छ। अब हामीले प्रश्न नम्बर 6 मा चाहिँ नयाँ तरिकाका क्वेसनहरू जान्छौँ। यहाँ नयाँ तरिकाका क्वेसनहरू चाहिँ प्रतिशतमा दिएको छ। 6 को कमा चाहिँ हामीलाई भनेको चाहिँ एउटा परीक्षामा सम्मिलित विद्यार्थीहरूमध्ये 70 जनाले है, 70%ले चाहिँ 70 जना होइन है, 70%ले अङ्ग्रेजीमा उत्तीर्ण भए। जम्मा विद्यार्थी जति छन् त्यसको 70% हो है उत्तीर्ण भए। 60% गणितमा उत्तीर्ण भए, तर 20% दुवै विषयमा अनुत्तीर्ण भए र 550 जना विद्यार्थी दुवै विषयमा उत्तीर्ण भएको पाइयो। यसका आधारमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। माथिको जानकारीलाई भेन चित्रमा भनेको सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ 550 जना चाहिँ के हो त दुवै विषयमा उत्तीर्ण भएको पाइयो, दुवै विषयमा उत्तीर्ण भएको पाइएको छ यहाँ है। मानौ ई र यामले क्रमशः ई अङ्ग्रेजी र यामले म्याथ अर्थात् गणित मन पराउने मानिसहरूको समूह जनाउँछ, युले जम्मा विद्यार्थीहरूको समूह जनाउँछ है। एन अफ you बराबर एक्स भयो, अब लेट गऱ्यौँ र एन अफ ई भनेको चाहिँ अर्थात् इङ्ग्लिस मन पराउने 70 जना छ, अब एक्सको 70% हुने भयो है, एक्सको 70%। अब एन अफ युको 70% हो नि त यो ई भनेको त, एन अफ ई भनेको त के हो त, एन अफ युको 70%, युको 70% होइन, 70%। अब 70% भनेपछि चाहिँ यो ई हो, 70% भनेपछि एन अफ you छ, यहाँ 70 भयो अनि डिभाइडेड बाई 100 भयो। अब एउटा जिरो एउटा जिरो कट्यो है। अब यो 7x by 10 लेख्न पनि सक्नुहुन्छ तपाईँले। अब यो यसलाई गर्न चाहनुहुन्छ भने चाहिँ 0.7x भयो है। यसलाई गरिसकेपछि यही नै भयो, यसरी गरेका हौँ हामीले है। र यहाँ 60% छ, 60% भने 0.6x भयो। अब कसरी भन्नु होला, अघि नै जस्तो तरिकाले मैले गरेँ नि त्यही है। 60 एक्सको 60% गरेर आएको र ई र एमको होल कम्प्लिमेन्ट बराबर 20% छन्। दुवै विषयमा अनुत्तीर्ण भनेपछि मन नपराउने भएको हो यो। ई र एमको होल कम्प्लिमेन्ट 20%, यो अब 20% भनेपछि चाहिँ 20% है, युको 20% अर्थात् एक्स इन्टु 20% भनेपछि प्रतिशतलाई चाहिँ अब हटाउन के गर्छौँ त हामीले, के गर्छौँ, 100ले भाग गर्छौँ। एउटा जिरो एउटा जिरो क्यान्सल भयो, 2x by अब 10 भएको छ। अब यसलाई भाग गर्न चाहनुहुन्छ भने 0.2x आउँछ है। यही नै भएको छ, यही नै हो। र अब इन्टरसेक्सनलाई सिधै हामीलाई 50 ई र एम अर्थात् इङ्ग्लिस र म्याथ दुइटै मन पराउने भनेको 550 जना हामीलाई सिधै दिएको छ, त्यसैले हामीले कुनै गाह्रो मान्नु परेन। अब चाहिँ हामीले यहाँ चाहिँ के लेख्यौँ त, यो एन अफ you बराबर एक्स लेख्यौँ, ई र एम भयो र 0.7 एक्सबाट 550 घट्ने हो। तपाईँलाई थाहा नै छ, अब मैले यो कुरा भनिरहन आवश्यक छ जस्तो लाग्दैन है, किनकि ई भनेको चाहिँ 0.7x छ, यसबाट चाहिँ इन्टरसेक्सन भाग घट्यो, यहाँ पनि त्यस्तै घट्यो र यहाँ 0.2x बचेको छ जुन लेख्यौँ है। अब त्यसपछि अब त्यही तरिकाले सेम टु सेम सबैलाई जोडेपछि एक्स हुन्छ है, एक्स बराबर सबै हुन्छ। भने 0.7 एक्समा यो जोड्नुहोस्, यो जोड्नुहोस्, यी सबैलाई जोडेपछि 1.5x आयो र एक्स एक्स वाला जोडिन्छन् है, त्यसैले हो यिनीहरू एउटै भएको कारणले, सजातीय भएको कारणले गर्दा हो। अनि 550 भएको छ, किनकि एउटा 550 हो, यो क्यान्सल भयो र एउटा माइनस 550 बच्यो र माइनस 550 लेख्दा पनि हुन्छ हैन। अनि एक्स माइनस योतिर गरेपछि यहाँ पनि माइनस नै आउला हैन, एक्स बराबर 550 बाई 0.5 बराबर 1100 भयो। यहाँनिर चाहिँ तपाईँले बुझ्नु पऱ्यो माइनस यति छ र यहाँ गरिसकेपछि चाहिँ जति एक्सबाट यो एक्स भनेको 1x हो है, 1x हो र 1.0 माइनस 0.55x आउँछ। र अब माइनस माइनस यता पनि माइनस यता पनि माइनस यसरी क्यान्सल भइसकेपछि एक्स मात्र बच्छ हामीसँग र यता यसलाई भाग हुन्छ है। बुझ्नुभयो कि बुझ्नु भएन? यहाँनिर तपाईँले बुझ्न गाह्रो भयो जस्तो लागिरहेको छ मलाई, जस्ट मैले यसलाई एक्सप्लेन गरिहाल्छु। यो 1x हो, 1.11बाट चाहिँ तपाईँले 1.5 घटाउँदा कति आउला त, 0.5 है। 1बाट कति त 0.5 माइनस 0.5, किनकि यो 1.5 त ठुलो हो नि त, पोइन्ट धेरै हो नि त, त्यही भएर। अनि बराबर चाहिँ के भयो त, बराबर चाहिँ यो एक्स छँदैछ हामीसँग, एक्स छँदैछ, यो 1x हो, त्यो यो एक्स भनेको 1x छ भन्ने कुरा बुझ्नुपर्छ क्या तपाईँले है। र यसरी बराबर माइनस 550 भएको, माइनस माइनस क्यान्सल भयो, 0.5x बराबर चाहिँ हामीसँग 550 भएको हो। र एक्स बराबर चाहिँ 550लाई चाहिँ 0.5ले डिभाइड गरेर चाहिँ 1100 जना आएको, जुन चाहिँ हामीले यहाँ निकालेका छौँ। यही नै हो, बुझ्नुभयो नि। अब पक्कै पनि एक्स बराबर यसलाई भाग गरेपछि 1100 आयो, अर्थात् परीक्षामा सहभागी जम्मा विद्यार्थीहरूको सङ्ख्या एन अफ you बराबर एक्स बराबर 1100 रहेछ। अब यो 0.7 छ नि, यो यसलाई 1100ले भाग गरेपछि अनि इको एक्ज्याक्ट भ्यालु आउँछ है, त्यसरी नै हो। अब अङ्ग्रेजीमा मात्र उत्तीर्ण भनेपछि इङ्ग्लिस भनेपछि 0.7x minus यति हो है, अर्थात् 0.7x minus 550 भयो। 0 एक्सको ठाउँमा अब 1100 राख्छौँ, 0.7 इन्टु 1100 माइनस यति भयो। अनि ओन्ली बराबर कति भयो त? अब 200 भयो। यसलाई गुणन गर्नुहोस्, पहिला गुणन गरिन्छ है, पहिला गुणन गर्नुहोस्, त्यसपछि घटाउनुहोस्, यति आउँछ 220 जना। यही नै यसको के भयो त? एन्सर भएको छ। यही तरिकाले हो हामीले गर्ने र मैले एक्सप्लेन गरेँ जस्तो लागिरहेको छ। यसलाई स्पष्ट तरिकाले बुझ्नुभयो भन्ने विश्वास छ। अब ख ग यिनीहरू पनि यस्तै खालका क्वेसनहरू छन्। यहाँ चाहिँ कक्षा 10मा जम्मा विद्यार्थीहरूको सर्वेक्षण अनुसार 60%ले विज्ञान, 70%ले व्यवस्थापन, साइन्स है र म्यानेजमेन्ट, अनि त्यसपछि 10%ले विज्ञान र व्यवस्थापन कुनै पनिमा रुचिको जानकारी गराएनन् भनेपछि 10 जनाले चाहिँ हामी चाहिँ आर्ट्स पढ्छौँ है, ह्युमेनिटिज पढ्छौँ भनेर भन्ने होलान्। 400 जनाले चाहिँ विज्ञान र व्यवस्थापन दुवै पढ्ने कुरामा रुचि देखाए, साइन्स र हामी म्यानेजमेन्ट चाहिँ यी दुईवटा नै पढ्न सक्छौँ हामीले भन्ने कुरा रुचि देखाए है। र यसका आधारमा भनेको छ भेनचित्र अनि सर्वेक्षण जम्मा सहभागी विज्ञान पढ्ने मात्र रुचि देखाउने भनेको छ, विज्ञान पढ्न मात्र रुचि देखाउने भनेको छ। सबभन्दा पहिला सोल्युसन here अनि एन एस र एमले गर्नुमा एसले साइन्स र एमले चाहिँ म्यानेजमेन्ट है। विज्ञान र व्यवस्थापन मन पराउने मानिसहरूको सङ्ख्या युले चाहिँ सबै भयो, यो एक्स भयो, एस भनेको चाहिँ 60% छ है, एक्सको 60% हो त्यो भनेको मैले बुझ्दै भन्दैछु तपाईँले कतिचोटि यो कट्यो, 6x भयो है, माथि 6x by 10 भयो, अर्थात् यो 0.6x भएको छ है, यो 0.6x, यो पनि अब 70% भनेपछि 0.7x, अनि एस र एमको इन्टरसेक्सन होल कम्प्लिमेन्ट भनेपछि चाहिँ 10% छ, यो भनेको 0.1x भयो र यो भनेको यो 400 अलरेडी दिएको छ सङ्ख्यामा नै है। अब चाहिँ हामीले भेनचित्र यस प्रकारले बनायौँ, you x छ, एस र एम लेख्यौँ होइन, 0.6xबाट यो 400 घट्ने भयो, साझा भाग हो, अघिकै तरिका हो, 0.7xबाट यो घट्ने भयो, 0.1x बच्यो यहाँ, यही कुरा हामीले लेख्यौँ, अरू केही पनि छैन है। बुझ्नु भइरहेको छ नि पक्कै पनि। अब चाहिँ हामीले अघि जस्तो गऱ्यौँ त्यही तरिकाले गऱ्यौँ, एक्स बराबर यी सबैलाई जोडिदिउँ। अब 0.7x यी सबैलाई जोडेपछि कति आउँछ त? 1.4x आयो र माइनस 400 भयो, माइनस 400 जस्ता जस्तै राखिरहनुहोस्। अनि 1xबाट 1 पोइन्ट भनेपछि 0.4x बस्ने भयो, माइनस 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 क्यान्सल हुने भयो र 0.4ले चाहिँ 400लाई चाहिँ 0.4ले भाग गरिसकेपछि जति आउँछ त्यही नै हो, 1000 आयो, यही नै भयो। अर्थात् सर्वेक्षणमा सहभागी जम्मा मानिसहरूको सङ्ख्या अर्थात् विद्यार्थीहरूको सङ्ख्या चाहिँ एनएफयु बराबर एक्स बराबर 1000 जना रहेछन्। र अब हामीलाई विज्ञानमा मात्र भनेपछि साइन्स 0.6x minus यति गरेपछि जति आउँछ त्यही हो, विज्ञान मात्र पढ्न रुचि देखाउने विद्यार्थीहरूको सङ्ख्या ओन्ली एस भयो, 0.6x minus 400 भयो है, यो ओन्ली एस भनेको यो मात्र एसको मात्र भन्ने कुरा बुझिन्छ है। र अब यहाँ एक्सको भ्यालु हामीसँग 1000 छ, 0.6 इन्टु 1000 माइनस 400 भयो र यसबाट यसलाई कति आएपछि कति यसलाई जति आउँछ त्यसले गुणन गरे, पहिला गुणन गर्नुहोस्, त्यसपछि 400 घटाएपछि 200 आउँछ, यही नै यसको एन्सर भएको छ। क्लियर हुनुहुन्छ पक्कै पनि, अघिको कन्सेप्टमा हो। अब चाहिँ प्रश्न नम्बर गमा पनि हामीलाई यस्तै प्रकारको क्वेसन सोधिएको छ। सर्वेक्षणमा चाहिँ मानिसहरूमा गरिएको सर्वेक्षणमा 65 जनाले मोटरसाइकल चलाउने मोटरसाइकल र 35 जनाले चाहिँ स्कुटर चलाउने, 20%ले दुवै चलाउने रहेछन्, 20%ले दुवै चलाउने रहेछन्, जसमा 200 जनाले मोटरसाइकल र स्कुटर दुवै चलाउने रहेछन्। मतलब 200 बराबर के भन्यो त हामीलाई 200 भन्छु यो है, यहाँनिर मैले भन्छु तपाईँलाई, यहाँ चाहिँ के अरू त यहाँ बुझिहाल्नुहुन्छ तपाईँले होइन, चलाउने भनेपछि, तर यहाँ 20% छ नि, यिनीहरूले चाहिँ 20%ले चाहिँ दुवै चलाउने रहेछन् र 200 जनाले दुवै भनेपछि 20% बराबर चाहिँ यहाँ के छ त 200 छ होइन। यहीँबाट हामीले युको भ्यालु मजाले पत्ता लगाउन सक्छौँ है, किनकि अब एक्स मानेपछि त्यसलाई त्यसरी गर्न सकिन्छ अघिकै तरिकाले। सोल्युसन एन्ड here याम र यासले क्रमशः मोटरसाइकल र यासले स्कुटर भयो है। एन you चाहिँ जम्मा मानिसहरूको समूह भनेपछि एन अफ you बराबर एक्स, यो एम भनेको 65% छ, अब 0.65 भयो। कसरी भन्नु होला तपाईँले, मैले अघि नै भनिसकेँ युको एक्सको 65% डिभाइडेड बाई 100 भएको हो यो। र अब यसलाई यी दुइटालाई भाग गरिसकेपछि जति आउँछ त्यसको यो 0 पोइन्ट कति आउँछ, 0.65 आउँछ, त्यो एक्स भएको हो। यही तरिकाले हो है। यसमा चाहिँ हामीसँग 35 छ भनेपछि यो पनि 0.35 भयो, इन्टरसेक्सन यो भयो 200, यो 200 छ र यो N of M intersection S नै हो, एम इन्टरसेक्सन एस नै हो यो, र यो पनि 200 नै छ अर्थात् 0.2x छ। अब हामीसँग के छ त 0.2x बराबर चाहिँ कति छ त, 0.2x बराबर कति हो, यो भनेको कति हो त 200 नै हो, 200 नै हो, 200 नै हो। एक्स बराबर चाहिँ 200 डिभाइडेड बाई 0.2x भएको छ र एक्सको भ्यालु कति आउँछ त्यही नै युको भ्यालु भएको छ। बुझ्नुभयो नि अब पक्कै पनि है। भेनचित्र हामीले यस प्रकारले बनाएर यहाँ राख्यौँ यो यस प्रकारले। अब एन अफ you x यति राख्यौँ र 0.65 माइनस 200 भएको छ होइन, अनि 0.35 5x minus 200 भएको छ। यो चाहिँ हामीलाई दिएको छैन, त्यसैले यसलाई यस्तै लेखिदिउँ है। सर्वेक्षणसँग जब मानिसहरूको सङ्ख्या भनेको छ यो यास र युको अर्थात् यास युनियन एमको होल कम्प्लिमेन्ट। यो उसरी त हामीलाई सर्वेक्षण जम्मा मानिसहरूको सङ्ख्या सर्वेक्षणमा सहभागी जम्मा र मोटरसाइकल मात्र चलाउने भनेको छ। उसरी त हामीले यो निकाल्नु पर्दैन, तर मैले निकालिदिए पनि हुन्छ, ननिकालिदिए पनि हुन्छ। मैले के गर्छु अहिले एकैछिनमा हेरौँला। यास युनियन एमको होल कम्प्लिमेन्ट यहाँ लेखिदिउँ भइगयो, यो भनेको यही नै हो है। हामीलाई दिएको त छैन, तपाईँले जे गर्न पनि सक्नुहुन्छ। अब चाहिँ हामीले यहाँ पहिला एन अफ you निकाल्न सक्छौँ। We know that है, we know हामीलाई थाहा छ 200 बराबर 0.2 एक्स छ होइन, 0.2 एक्स छ यो 200 बराबर, किनकि 200 चाहिँ हामीलाई सङ्ख्यामा दिएको छ, यो चाहिँ 20% प्रतिशतमा दिएको, एक्सको प्रतिशत दिएको के है। एक्सको प्रतिशत भनेको एक्स इन्टु अर्थात् जम्मा विद्यार्थीको 20%ले चाहिँ दुवै विषय मन पराउँदो रहेछन्, दुवै विषय भन्नाले मोटरसाइकल र स्कुटर दुवै चलाउने रहेछन् है। 100 भयो, 0 0 कटेको, अब यो अब कति हो त 0.2 एक्स भयो होइन, यसलाई भाग गरेपछि 2लाई यसले त्यही हो है। र अब एक्स बराबर के हुने भयो त, एक्स बराबर 200लाई 0 पोइन्ट 1000 जना आए, यही नै भयो। मैले अघि नै तपाईँलाई भनेको थिएँ जुन तरिकाले त्यही तरिकाले नै हो है। अब यहाँ त्यही आयो। अब यसरी नै हामीले गऱ्यौँ है, 2 एका 2 हुन्छ, 1 भयो र दुईवटा 0 यहाँ छन्, एउटा 0 यहाँ थपिएर चाहिँ यसलाई गऱ्यौँ, ठिक छ। एक्स बराबर यति आयो, अर्थात् सर्वेक्षण सबै जम्मा मानिसहरूको सङ्ख्या एनएफ you बराबर एक्स बराबर 1000 जना रहेछन् भनेर लेख्यौँ। अब यही नै भयो है। कतै काहीँ क्यालकुलेसन मिस्टेक छ भने तपाईँ आफै सच्याउनु होला है। अब चाहिँ हामीले यो कुरा लेख्यौँ। अब त्यसपछि मोटरसाइकल मात्र चलाउने भनेको छ, मोटरसाइकल मात्र चलाउने मानिसहरूको सङ्ख्या ओन्ली याम भयो, ओन्ली याम लेख्यौँ हामीले है। ओन्ली याम भनेपछि 0.65 एक्सबाट यो 200 घटाउ भने हो, यसलाई गुणन गर्नुहोस् पहिला, त्यसपछि घटाउनु होला है। पहिला घटाएपछि 1000बाट यसलाई घटाउनु भयो भने गयो, खेल खतम। किनकि हामीले साइन यो साइन यो जस्तै यो 1000बाट यो 200 घट्नका लागि यो पनि प्लस वा माइनस केही हुनुपर्छ, 1000 प्लस वा माइनस केही हुनुपर्छ। तर यहाँ 1000 प्लस वा माइनस केही छ छैन, मल्टिप्लिकेसन छ। त्यसैले के हुने भयो, पहिला गुणन हुने भयो। यसलाई बुझ्नु होला तपाईँले, जहिले नै अगाडिको चिन्ह देख्नुपर्छ क्या हामीले है। अगाडिको चिन्ह के छ, यो माइनस 200 भनेर पढ्ने हो, 200 भनेर पढ्ने होइन, माइनस 200 हो यो, 200 होइन, प्लस 200 होइन यो। र यहाँ पनि 1000 प्लस 1000 माइनस 1000 होइन यो, मल्टिप्लिकेसन 1000 हो। र यो प्लस कति हो त 0 पोइन्ट यो यति हो। यसलाई बुझ्नु होला तपाईँले है। गुणान भन्दा पनि भयो यसलाई, किनकि एउटै छ त्यो है। 450 आएको छ, यसलाई बुझ्नु होला। यही तरिकाले सक्यौँ हामीले। अरू यहाँ कुनै डाउट छैन होला तपाईँलाई पक्कै पनि, किनकि सजिलो तरिकाले सल्भ गऱ्यौँ यसलाई। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 7 को कलाई। 7 को कमा चाहिँ हामीलाई एउटा समुदायमा 95 अब चाहिँ अनुपातमा छ, अनुपातको सम्बन्धमा चाहिँ हामीले सजिलो हुन्छ। सबभन्दा पहिला यहाँ बुझौँ हामीले। 95 मानिसहरूमा गरिएको सर्वेक्षण अनुसार चिया पिउने र कफी पिउने मानिसहरूको अनुपात 4:5 पाइयो, जसमध्ये 10 जनाले दुवै पिउने रहेछन्, तर 15 जनाले चिया र कफी दुवै पिउने रहेनछन्। यसको आधारमा सोधिएका प्रश्नहरूको अब माथिको जानकारीलाई भेनचित्रमा भनेको छ। चिया र कफी मध्ये एउटा मात्र पिउने मानिसहरूको एउटा मात्र पिउने, एउटा मात्र भनेपछि ओन्ली चिया भनेपछि ओन्ली टी र ओन्ली सी कफी भनेपछि है। र चिया र कफीमध्ये कम्तीमा पनि एउटा भनेको छ, सजिलो छ यो। अब यहाँ 4:5 95 चाहिँ एउ दिएको छ। 4:5 भनेको के हो त है, अनुपातको सम्बन्ध, लेट अनुपातको सम्बन्ध चाहिँ हामीले एक्स मान्यौँ भने अब चाहिँ के हो त 4x र 5x हुने भयो। र यो पहिलो के दिएको छ, पहिला हामीलाई चिया भनेको छ, चिया भनेपछि 4x भयो, कफी भनेपछि कति भयो त, कफी भनेपछि कति भयो त 5x भयो है। है यसलाई बुझ्नु होला तपाईँले, यसलाई यसरी गर्ने हो हामीले र त्यही तरिकाले हो। सोलुसन एन्ड here, मानौ टी र सीले क्रमशः चिया र कफी पिउने मानिसहरूको समूह जनाउँछ, त्यसैले युले जम्मा मानिसहरूको समूह जनाउँछ र अनुपातको सम्बन्ध एक्स छ, अनुपातको सम्बन्ध के छ त एक्स छ, त्यसैले एनएफ you बराबर 95 भयो, एनएफ टी बराबर 4x भयो है, टी भनेको 4x भयो र कफी भनेको 5x भयो, टी र सीको इन्टरसेक्सन भनेको 10 भयो हैन, र 15 जनाले कुनै पनि मन परेन, टी र युको होल कम्प्लिमेन्ट भनेको 15 भयो र भेनचित्रमा यस प्रकारले प्रस्तुत गर्न सक्छौँ। एनएफ you बराबर 95, यो मात्र छैन है, यसलाई बुझ्नु होला मात्र छैन, त्यसैले 4xबाट 10 घट्यो, साझा घट्यो र 5xबाट पनि साझा घट्यो र यहाँ 15 जस्तो जस्तै लेखेर राख्यौँ है। अब हामीले यहाँ त्यस्तै तरिकाले गर्न सक्छौँ, 4x यसलाई यसै तरिकाले गर्न सक्छौँ, एउटाको भ्यालु पत्ता लगाउन सक्छौँ। 9x 95x बराबर चाहिँ हामीले 4x minus यति लेख्यौँ, मतलब अब पहिला यो 95 बराबर चाहिँ के हुन्छ त, यो सबैलाई जोडेपछि हुन्छ हैन, सबैलाई जोडेपछि हुन्छ, त्यही गरेका हौँ हामीले। 4x minus 10 भयो है, 4x minus 10 भयो अनि प्लस 10 भयो अनि प्लस 5 यति गऱ्यौँ र यी सबैलाई 4xबाट पहिला यो 5x जोडिने भयो, 9x भयो र यो सबैलाई अरू अङ्कहरूलाई गर्नुहोस्, 9x plus 5 भयो र 95बाट प्लस 5 भनेपछि कति भयो त 90 आउने भयो है, भाग है, भाग 9xमा यो 90 आयो र 9ले भाग गरेपछि 10 आयो है, एक्सको भ्यालु 10 आयो, मतलब 5 चौको अब 10
10 चौको 40 जना, 40 जना रहेछन् है। अब मतलब अब तपाईँले एन अफ टी निकाल्न चाहनुभयो भने एन अफ टी भनेको चाहिँ के हो त? टी भनेको फोर एक्स हो हैन, फोर एक्स हो। फोर एक्स भनेपछि फोर इन्टु एक्स भनेको कति छ त? 10 छ हैन। 4 एका 4 भयो 0, 40 जना रहेछन्। र यो भनेको कति हो? 5 इन्टु 10 भयो, 5 एका 5 भयो, 50 जना रहेछन् है। यो भनेको पुरै यसरी बुझ्न पनि सक्नुहुन्छ तपाईँले, यो तरिका हो। अब एउटा मात्र भनेपछि हामीले के फोर एक्स भनेको एउटा मात्र, एउटा फोर एक्स मात्र छ, फोर एक्स माइनस 10 छ अनि फाइभ एक्स माइनस 10 छ, फोर एक्स माइनस 10 अनि फाइभ एक्स माइनस 10। अब एक्सको ठाउँमा अब हामीले कति राख्ने? 10 राख्ने। यसलाई बुझ्नु होला तपाईँले। माइनस 10 माइनस 10 के भयो त? माइनस 20 भयो र 5 4 9 भयो। अब 5 4 9 भयो, 5मा 4 जोडेपछि 9 भयो है। यहाँ हेर्नु होला प्लस 4 प्लस 5 छ प्लस 4 छ, त्यही भएर है। र अब के भयो त यहाँ 9 कति के हुने भयो? अब यहाँ 9.90 भयो, 90बाट 20 घटाउनु भनेको कति हो त? I think 70 है, 70 आयो। यही नै भएको छ, यही नै हामीले निकालेका छौँ, जुन चाहिँ हाम्रो के भयो त? करेक्ट एन्सर भएको छ है। अब चिया र कफी मध्ये एउटा मात्र पिउने भनेपछि चिया मात्र पिउने र कफी मात्र पिउने यसरी निकालेका छौँ हामीले। र अब चिया वा कफी मध्ये कम्तीमा एउटा पिउने भनेपछि कम्तीमा भनेपछि यो है युबाट यो 95 घटाइदिनुहोस्, त्यही नै हो। यो मतलब 95बाट यो 15 घटाइदिनुहोस्, यही नै भन्ने बुझिन्छ क्या है। यसलाई बुझ्नु होला तपाईँले है। 95बाट 15 घटाए जति आउँछ त्यही नै भन्ने कुरा बुझ्न पनि सक्नुहुन्छ तपाईँले है। यहाँ गऱ्यौँ हामीले है। यो गरिसकेपछि फोर एक्स, अब यो मैले सूत्र लगाएर गरेको छु, टी भयो प्लस सी भयो माइनस भयो, ओन्लीको अवस्था मात्रै प्लस हुन्छ, नभए माइनस हुन्छ। र चार x plus five x plus minus 10 भयो र नाइन एक्स भयो माइनस 10 9.90 भयो, 90 10 80 भयो है। र 95बाट 5 घट्नु भनेको कति आयो त्यही हो। र तपाईँले अर्को तरिका हामीले पनि जुन तरिका मैले भनेको थिएँ त्यो तरिका पनि युज गर्न सक्नुहुन्छ। जस्तै बार देख्नुभयो भने ए बार देख्नुभयो भने त्यो भनेको you minus ए हो, यसलाई बुझ्नु होला तपाईँले, यो तरिकाले पनि गर्न सक्नुहुन्छ। जस्ट यसरी गऱ्यौँ, यसलाई सक्यौँ, यही तरिका हो है। अब बाँकी यसको ख हेरौँ। ख पनि यस्तै तरिकाको छ, 64 जना छन् है, र दुध मात्र पिउने र यो अनुपात दिएको छ, अनि 60 दुवै मन पराउने दिएको छ, 16 जना दुवै मन पराउँछन् भनेको छ है। र यहाँ त्यही हो सोल्युसन एन्ड here. याम र सेले क्रमशः मिल्क र अर्को के छ दही भनेपछि सी भयो है। र दुध र दही मन पराउने भएपछि युले जम्मा विद्यार्थीहरू भयो र अनुपातको सम्बन्ध एक्स छ, यु बराबर 64 भयो। ओन्ली याम भनेको यहाँ मात्र भनेको छ है, मात्र भनेको छ, त्यही भएर ओन्ली याम भनेको टु एक्स भयो अनुपातको सम्बन्ध भएपछि, र वान एक्स भयो। र याम र सीको इन्टरसेक्सन दुइटै मन पराउने यति भयो। र अब हामीले यसरी लेखौँ र यहाँ केही छैन, छोडिदिँदा पनि भयो। टु एक्स 16 मात्र भनेपछि टु एक्स भनेपछि टु एक्स वान एक्स अनि 16 भयो है। एक्स र वान एक्स लेख्नु एउटै हो है, एक्स मात्र लेखिदिँदा पनि केही फरक पर्दैन। र 64 बराबर चाहिँ टु एक्स प्लस 16 प्लस यति भयो भेन्चित्रबाट, र थ्री एक्स भयो, थ्री एक्स अब भयो र यता 16 घटाइदिउँ हामीले, प्लस यता छ माइनस आयो र यता 48 आयो, थ्री एक्स अब 48 तिनले भागेर 16 आयो, एक्सको भ्यालु 16 आयो, मतलब 16 दुना 32 जनाले चाहिँ मिल्क मन पराउँदो रहेछन् भन्ने कुरा बुझियो है। र दुध मन पराउने भनेको छ, दुध मन पराउने भनेपछि एन अफ एम भयो है, एन अफ एम बराबर चाहिँ टु एक्स प्लस 16 भयो है, 32 16 दुना 32 भयो। र दुध मन पराउने मानिसको विद्यार्थीको सङ्ख्या, दुध मन पराउने विद्यार्थीहरूको सङ्ख्या भनेपछि चाहिँ के भयो त, यो चाहिँ मात्र दुध मन पराउने यो टु एक्स भनेको मात्र दिएको छ नि त, त्यही भएर प्लस यो 16 पनि जोडियो, यसलाई ध्यान दिनु होला। 16 दुना 32मा यो जोडी कति आयो, 48 आयो। 48 जनाले चाहिँ के मन पराउँदो रहेछन् त, दुध मन पराउनु रहेछन्। अब एउटा मात्र चिज मन पराउने भनेपछि यो टु एक्स प्लस वान एक्स है, टु एक्स प्लस वान एक्स गरिदिने भइगयो। टु एक्स प्लस वान एक्स कति आउँछ, अब 16 एका 16, 16 32 भयो, 32मा 16 48 आयो, यही नै भएको छ। बुझ्नुभयो नि, अब क्लियर हुनुहुन्छ पक्कै पनि। अब बाँकी अगाडि हेरौँ। अब गमा चाहिँ हामीलाई यस प्रकारको क्वेसन सोधिएको छ। यहाँ चाहिँ हामीलाई 320 जना छन्, जसमा चाहिँ 60 जनाले चाहिँ गीत गाउन मात्र मन पराउने अनि 1000 जनाले नाच्न मात्र मन पराउने, यी दुई विधामध्ये कुनै पनि नगर्ने मानिसहरूको र कन्डिसन है, कन्डिसन अरू यहाँ युँ भइहाल्यो, यो 60 जनाले एउटा मात्र छ, यो ठिक छ। Condition this is very important, पढ्न जान्नुपर्छ क्वेसन। दुई विधामध्ये कुनै पनि नगर्ने मानिसहरूको सङ्ख्या दुवै काम गर्ने मानिसहरूको सङ्ख्याभन्दा 3 गुणा बढी छ है, 3 गुणा बढी छ। दुवै विधामध्ये कुनै पनि नगर्ने है, मतलब गीत र यो नाच्न दुइटै नगर्ने अथवा दुइटै मन नपराउने नगर्ने मानिसहरूको सङ्ख्या दुवै गर्ने मानिसहरूको सङ्ख्याको 3 गुणा छ। दुवै गर्ने एक्स भयो भने त्यसको 3 गुणा भयो, थ्री एक्स भयो है, बुझ्नु होला है, 3 गुणा भनेपछि थ्री एक्स भयो। पहिला क्वेसन पढ्नुपर्छ। दुई विधामध्ये कुनै पनि नगर्ने मानिसहरूको सङ्ख्या दुवै काम गर्ने मानिसहरूको सङ्ख्या भन्दा 3 गुणाले बढी छ। दुवै काम गर्ने मानिसहरूको सङ्ख्या 3 गुणाले बढी छ, काम गर्ने मानिसहरूको सङ्ख्याभन्दा 3 गुणाले बढी छ। जस्तै एक्स भयो भने दुवै काम गर्ने त्यसको 3 गुणा भनेपछि थ्री एक्स भयो है, बराबर चाहिँ यसरी हुने भयो है। यसलाई गर्नुपर्ने हो। सोल्युसन एन्ड here S र डीले क्रमशः गीत है, सिङ्गिङ डान्सिङ भन्ने कुरा हुन्छ र मानिसहरूको सङ्ख्या जम्मा मानिसहरूको सङ्ख्या 320 लेख्यौँ, ओन्ली एस 60 लेख्यौँ, ओन्ली डी बराबर 100 लेख्यौँ र एस र डी भनेको एक्स मान्यौँ र यसको होल कम्प्लिमेन्ट 3x भयो। किन भनेपछि मैले अघि नै भनेको छु तपाईँलाई, दुवै विधा मध्ये कुनै पनि विधा नगर्ने मानिसको सङ्ख्या दुवै काम गर्ने अर्थात् दुवै विधा गर्ने मानिसको सङ्ख्याभन्दा 3 गुणाले के छ त बढी छ, 3 गुणाले बढी छ, त्यसैले यसरी लेख्यौँ 3x है। यही नै हो। अब सबभन्दा पहिला यहाँ 3x लेखौँ, यहाँ एक्स लेखौँ, यहाँ ओन्ली दिएको छ हामीलाई, त्यसैले यहाँ केयरफुल हुनुहोला। ओन्ली दिएको कारणले गर्दा चाहिँ यहाँ यसरी 60 मात्र लेख्यौँ, 1000 मात्र, यति मात्र 320 लेख्यौँ। र अब हामीले के लेख्यौँ त, अब समूह कुनै पनि विधा नगर्ने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यी सबैलाई जोडेर यु बराबर बनाइदिउँ, 320 बराबर चाहिँ 60 प्लस एक्स प्लस 100 प्लस यो 3x, यो 4x भयो, 160 भयो, 4x plus 160 यता घट्यो, यसलाई घटाउँदा कति आउँछ त्यही हेर्नु होला। यो 320बाट 160 घटाउँदा कति आयो, 160 आयो, त्यसलाई 4ले भाग गर्दा 40 आयो, अर्थात् एक्सको भ्यालु 40 आयो। मतलब दुइटै कुनै पनि विधा, यो एक्सले त कुनै पनि विधा मन त दुइटै विधा मन पराउने, दुइटै विधा मन पराउने हुँदो रहेछ। यो एक्स भनेको त एस इन्टरसेक्सन डी हो, मतलब डान्स गर्ने र सिङ्गिङ अर्थात् गीत गाउने र डान्स गर्ने दुइटै चाहिँ 40 जना रहेछन् र कुनै पनि विधा नगर्ने भनेको यो भयो। अब 40 इन्टु 3 भयो, जति आउँछ त्यही नै भयो। 120 जनाले चाहिँ न डान्स गर्ने रहेछन् न चाहिँ सिङ्गिङ अर्थात् गाउने रहेछन्, यो कुरा चाहिँ भयो है। यही कुरा बुझ्नु होला, बस यति नै भयो है। अब बढीमा एउटा विधा प्रयोग गर्ने, बढीमा एउटा विधा पर्ने गर्ने, बढीमा एउटा विधा प्रयोग गर्ने भनेको के हो त, इन्टरसेक्सनवाला भाग घट्यो है। एस इन्टरसेक्सन यो बढीमा एउटा विधा यो गर्ने भनेको के हो त, एन अफ यास इन्टरसेक्सन डीको होल कम्प्लिमेन्ट हो है। बढीमा एउटा युबाट चाहिँ एस इन्टरसेक्सन यो घटाइदिएपछि बढीमा एउटा विधा गर्ने, एउटा विधा गर्ने। अब यो वाला त अर्थात् यो इन्टरसेक्सनवाला भाग छ नि, यो इन्टरसेक्सनवाला भागले त दुवैले गर्छन् भन्ने कुरा जनाइदिन्छ। भनेपछि बढीमा एउटा गर्ने भनेपछि त यो घट्नु पर्यो होइन। यो भनेको कति छ त हामीसँग 320 छ, यो 320बाट यो एक्स घट्नु पर्यो, 40 घटेपछि कति 280 जना। बढीमा एउटा विधा प्रयोग गर्ने मानिसहरूको सङ्ख्या चाहिँ 280 रहेछ। कन्डिसन बुझ्नुपर्छ, कन्सेप्ट बुझ्नुपर्छ, फर्मुला र कन्डिसन बुझ्नुपर्छ है। यहाँ हामीलाई के भन्यो भने चाहिँ क्वेसन सजिलो छ, तपाईँलाई यहाँ गाह्रो किन मान्ने। बढीमा एउटा विधा प्रयोग गर्ने मानिसहरूको सङ्ख्या, बढीमा एउटा विधा प्रयोग गर्ने, बढीमा एउटा विधा प्रयोग गर्ने भनेपछि यो इन्टरसेक्सनले त दुइटै विधा प्रयोग गर्नेलाई जोडिएको छ नि त, यसलाई घटाइदिनुहोस् भइगयो होइन, बुझ्नुभयो नि पक्कै पनि यही कुरा हो है। अर्थात् यसको बार बनाइदिएपछि चाहिँ युबाट घटाइदिने भन्ने कुरा बुझ्नु होला, बस पुग्यो। अब यसरी गऱ्यौँ। अब चाहिँ हामीले क्वेसन नम्बर 8लाई हेर्छौँ। 8 चाहिँ हामीलाई यस प्रकारको क्वेसन सोधिएको छ। यहाँ चाहिँ प्रतिशत है, is to अर्थात् अनुपात सबै रेसियो सबैमा छ। जस सजिलो क्वेसन छ। एउटा समुदायका 200 मानिसहरूमा गरिएको सर्वेक्षण अनुसार ल्यापटप मात्र प्रयोग गर्ने र मोबाइल मात्र प्रयोग गर्ने है, 2x र 3x छ अनुपात भनेपछि अब 2:3 भनेपछि त्यो भयो। जसमध्ये चाहिँ 30%ले दुवै प्रयोग गर्ने रहेछन्, 30%ले दुवै प्रयोग गर्ने रहेछन्, तर 15%ले दुवै प्रयोग नगर्ने रहेछन्। 15%ले दुवै प्रयोग नगर्ने, 30%ले दुवै प्रयोग गर्ने है। र 200 जना मानिसहरू छन्। सजिलो छ यो पनि। सोल्युसन एन्ड here, L र एमले क्रमशः एलले ल्यापटप र एमले मोबाइल प्रयोग गर्ने मानिसहरूको समूह जनाउँछ, यिनले जम्मा मानिसहरूको समूह जनाउँछ र अनुपातको सम्बन्ध एक्स छ सो। र यहाँ 2x भयो र 3x भयो। ओन्ली एल र ओन्ली एमको कुरामा है, यो यु बराबर 200 दिएको छ, ओन्ली एल बराबर 2x भयो लेखिदियौँ हामीले, ओन्ली एम बराबर 3x लेखिदियौँ है। बुझ्नुभयो कि बुझ्नु भएन? यो 2x र 3x भयो यो है। र N of L intersection C बराबर अर्थात् ल्यापटप र एल एम है, एम हुनु पऱ्यो यहाँ, एल र एम भयो, ल्यापटप र मोबाइल भनेपछि एम हो, यहाँ एम लेख्नु होला सबै ठाउँमा, एम छुट्याए रहेछु मैले, यहाँ सिसी लेखेँ, अगाडिकै कपी भयो कि जस्तो छ, जे भए पनि यहाँ चाहिँ एम लेख्नु होला, यहाँ एम हुन्छ है, सबै ठाउँमा एम लेख्नु होला। मैले यहाँ भन्दैछु जहाँ सी छ त्यहाँ एम लेख्नु होला, एलको ठाउँमा एल नै भयो है। एल इन्टरसेक्सन एम बराबर 30% बराबर चाहिँ 200 इन्टु 30 बाई 100, एउटा जिरो दुईवटा जिरो, यहाँ दुईवटा जिरो गयो, 3 दुना 6 है, 6 भयो, एउटा जिरो बच्यो 60 भयो। र यो पनि यो बराबर चाहिँ अब 200 इन्टु यो 15 बाई 100 बराबर 30 भयो। कसरी भनेपछि 200 जना मानिसहरू चाहिँ छन्, यिनीहरूको त 15% हो नि त, यिनीहरूको नै 15% 30% हो, त्यसैले बुझ्नुभयो नि। अब पक्कै पनि अब यो एम हो भन्ने कुरा बुझ्नु होला है। एन अफ you बराबर चाहिँ 200 भयो, यो 2x भयो ओन्ली एल भनेको, अनि ओन्ली एम भनेको चाहिँ हामीसँग कति छ त 3x छ, यो भनेको चाहिँ कति छ त 30 छ, जुन अब हामीले लेख्यौँ यो 60 अहिले भर्खर यहाँ लेख्यौँ है, यही कुराले हो। अब 200 बराबर चाहिँ 2x plus 60 plus 3x plus 30 छ, यो सबैलाई जोडेर 200 बराबर बनाइदिउँ। 3x 5x भयो, 60मा 70 80 90 भयो, होइन। अब यता 200बाट 90 घटे जति आउँछ 110 आयो, त्यसलाई 5ले भाग गरेपछि 22 आयो है। ल्यापटप प्रयोग गर्ने मानिसहरूको सङ्ख्या भनेपछि ल्यापटप प्रयोग गर्ने भनेपछि 2x plus 60 भयो है, र 2x plus laptop गर्ने 2x plus 60 भयो। र अब एनएफएल बराबर 2x 22 दुना 44 भयो, 60 जोडेपछि 22 दुना 44, I think 22 दुना 44, 44मा 60, एन 22 दुना I think यो के भयो, 44मा 60 ठिक छ, 44मा 60 चाहिँ 104 नै हुन्छ, ठिक छ, 104 नै आयो है। ल्यापटप प्रयोग गर्ने मानिसहरूको सङ्ख्या आयो। बढीमा एउटा साधन प्रयोग गर्ने मानिसहरूको सङ्ख्या, बढीमा एउटा साधन प्रयोग गर्ने मानिसहरूको सङ्ख्या, यो पनि सजिलो छ। के हो भनेपछि एनएफएल इन्टरसेक्सन यामको होल कम्प्लिमेन्ट हो होइन। बढीमा एउटा साधन प्रयोग गर्ने है, बढीमा कम्तीमा भनेपछि यो वालाको अर्थात् यो वालाको बार भयो र बढीमा भनेपछि इन्टरसेक्सनवालाको बार भयो है। यहाँबाट यसलाई घटाइदिनुहोस्, जति आउँछ त्यही। 200बाट यो 60 घटाएपछि 140 आयो, यही नै भयो। र यहाँ एल एन एल इन्टरसेक्सन एम लेखेँ नि, त्यहाँ यहाँ पनि एम र यहाँ पनि एम लेख्नु होला, अरू कुनै केही छैन है। यहाँ सानतिना एररहरू छन्, तिनीहरूलाई सच्याउनु होला। यसरी हामीले यो क्वेसनलाई सल्भ गरेका छौँ, जुन एउटा सजिलो क्वेसन छ, कन्सेप्ट बुझ्न जरुरी छ, अरू केही पनि छैन है। यहाँ क्वेसनमा केही थिएन, मैले फेरि पनि भन्छु एकचोटि, 200 जना मानिसहरू छन् र मोबाइल मात्र र ल्यापटप मात्र प्रयोग गर्ने चाहिँ 3x र 2x छन्, यो भइहाल्यो, अनुपात भयो। 30%ले दुवै जसमध्ये जम्मा मानिसको 30%ले 200को 30% आइहाल्यो, अनि 200को 15%, बुझ्नुभयो नि? पक्कै पनि यही कुरा हो, अरू केही पनि छैन। अब प्रश्न नम्बर 9लाई हेर्दैछौँ हामीले। प्रश्न नम्बर 9 यस प्रकारको क्वेसन सोधिएको छ। एउटा सर्वेक्षणमा 300 खेलाडीमध्ये 1/3 खेलाडीले भलिबल मात्र खेल्छन् है। एउटा सर्वेक्षणमा जम्मा 300 खेलाडी छन्, त्यसको 300 खेलाडीमध्ये चाहिँ एक तिहाईले, यसको एक तिहाईले चाहिँ खेलाडीले भलिबल मात्र खेल्छन्, त्यसमध्ये बाँकी रहेका खेलाडीको 60%ले फुटबल मात्र खेल्छन्, तर 60जनाले खेलाडीले दुवै खेल खेल्दैनन् भने भेनचित्र माध्यमबाट भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। सबभन्दा पहिला एनएफ you बराबर हामीलाई कति दिएको छ, भी र एफ भन्यौँ, भलिबल र फुटबल खेलाडीको सङ्ख्या युले जम्मा, र एनएफ you बराबर चाहिँ 300 भयो, र ओन्ली फुटबल भनेको ओन्ली भलिबल है। अब यहाँ के भनेको छ, 300 जना खेलाडीमध्ये एक तिहाईले 1/3 है, एक तिहाईले खेलाडी 300को 300 छन्, त्यसको एक तिहाईले, एक तिहाई भनेपछि 300 बाई होइन, 300 बाई 3, 300 बाई 3, 300 बाई 3 गरेपछि कति आला त, त्यसलाई 100 आयो भनेपछि यही कुरा हो। बुझ्नुभयो नि? अब मैले के भन्न खोजिरहेको थिएँ तपाईँलाई है, त्यही हो। यहाँ के 300 खेलाडी छन्, जसमध्ये चाहिँ यसको एक तिहाई खेलाडीले भलिबल मन पराउँछ, 300को एक तिहाई भनेपछि 1/3, एक तिहाई भनेपछि 1/3 है। र यसलाई बुझ्नु होला तपाईँले। र अब यो यसलाई भाग गरेर नै आएको, अब यो भलिबल मात्र भनेको छ है, फेरि त्यसलाई ध्यान दिनु होला। जसमध्ये चाहिँ बाँकी रहेका खेलाडीको 60%ले फुटबल मात्र, 60%ले फुटबल, बाँकी रहेका खेलाडीको 60% भनेपछि एन अफ एफ भनेको चाहिँ कति बाँकी रह्यो के, बाँकी जति रह्यो त्यो खेलाडीको 60जनाले बाँकी रहेको 60%ले फुटबल खेल्छन्, बाँकी त्यसमध्ये बाँकी रहेका खेलाडीको 60%। 300बाट यो 100 आयो नि, त्यो त्यसबाट जति बाँकी रहन्छन्, मतलब बाँकी रहेपछि घटाउनु पर्यो। यो 300 जना छन् जम्मा, त्यसबाट 100 जना छन्, 300 जना 100 जना चाहिँ भलिबल मन पराउँछन्, भलिबल मन पराउने घटाइसकेपछि 60 छन्, 60 भयो र 100ले भाग गरिदिउँ, 60%लाई चाहिँ तल भाग गरिदिउँ र यसबाट घटाएपछि 200 भयो, 200 इन्टु 60 भयो बाई 100 भयो 120 जना। ओन्ली एफ भनेको 120 रहेछ। र भी र एफको इन्टरसेक्सन है, भलिबल र फुटबलको इन्टरसेक्सन एक्स मान्यौँ हामीले, लेट गऱ्यौँ र यसको होल कम्प्लिमेन्ट चाहिँ हामीले 60 जना दिएको थियो, त्यही लेख्यौँ है। अब क्वेसन बुझ्नुहोस् पहिला, अनि मात्र सजिलो हुन्छ। सबभन्दा पहिला क्वेसनलाई 3-4 चोटि पढ्ने कि यस्तो खालको कुरामा 300 जना खेलाडीहरूमध्ये एक तिहाई खेलाडी भलिबल मात्र खेल्छन्, त्यसमध्ये बाँकी रहेका खेलाडीको 60%ले फुटबल मात्र खेल्छन्, तर 60 जनाले पहिला यो छोडौँ, यहाँसम्म छ 300को एक तिहाई 300 इन्टु 1/3 जति आउँछ त्यही, र बाँकी रहेकाले भलिबल, त्यसमध्ये बाँकी रहेका खेलाडीको 60%ले फुटबल। 300बाट 100 घटाउनु पर्यो, जति आयो, अब जति यहाँ 100 आएको छ नि त त्यो घटाउनु पर्यो, त्यसको 60% भनेपछि 60%लाई हटाउन लागि 100ले भाग गरेको 120 आयो, त्यही नै हो, अरू केही पनि छैन। भेन्चिरमा यस प्रकारले प्रस्तुत गऱ्यौँ, यहाँ क ख केही छैन, एनएफ you बराबर 300 छ, ओन्ली भी बराबर 100 छ, अनि यो भनेको चाहिँ 120 छ र यो एक्स छ र यो भनेको 60 छ, यही नै भयो। न हो 300 बराबर चाहिँ हामीले भेन्चिरबाट गऱ्यौँ, 300 बराबर चाहिँ 100 प्लस एक्स प्लस 120 प्लस 60 भयो, 100मा 200 भयो, 120 60 70 80 है, 280 भयो, एक्स छँदैछ। यता घटाउनु पर्यो 300बाट, यो भनेपछि कति आउला त? पक्कै पनि 80 20 आयो होइन। 300बाट 280 घटी 20 आयो, एक्स बराबर 20, अर्थात् N of V intersection F बराबर 20 आएको छ है। अब के के त यहाँ खेलाडी छन् भने भेनचित्रको माध्यमबाट भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको सङ्ख्या, भलिबल खेल्ने र फुटबल खेल्ने, भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको सङ्ख्या। भलिबल भने चाहिँ अब यो त ओन्ली भलिबल थियो र यो ओन्ली फुटबल हो भनेपछि यहाँ एक्स जोडियो, मतलब 20 जोडियो, 120 प्लस 100 त्यो कति हुने भयो त्यही हेर्नु होला है। 140 हुनेको 100 प्लस एक्स, यो 100 प्लस एक्स भयो होइन। भलिबल भनेपछि त यो पुरै भयो होइन, अनि फुटबल भनेपछि त यो पुरै हो। अब 120 एक्स प्लस 120 भयो है, is to भयो, एउटा योवाला कन्डिसनको is to भयो है, एउटा फुटबलको र एउटा भलिबलको is to बनाएका हौँ हामीले, त्यही हो। बुझ्नुभयो नि त्यहाँ N of V is to N of F भयो है। अनुपात भनेपछि बराबर 100 प्लस एक्स, फुटबल भनेपछि 120मा एक्स भयो, यो पुरै फुटबल हो, र भलिबल भनेपछि यो पुरै भलिबल हो है। त्यसैले अब यहाँ यो 20 जोडौँ यिनीहरूमा होइन, यो is to बनायौँ बराबर 120 हुने भयो, 140 हुने भयो होइन, 120 140 हुने भयो। र अब यहाँ यसरी 0 0 काटिदिए पनि भयो, यसरी 0 0 काटिदिए पनि भयो र 0 0 काट्न पाइन्छ है, त्यसरी काटिदिए पनि भयो। अनि 12 बाई 14 भयो, अनि 7 दुना I think तपाईँले बुझ्नुहुन्छ, 7 दुना 14 हुन्छ र 6 दुना 12 हुन्छ, 6 दुना 12 हुन्छ, यो 2 2 कट्यो, 6:7 आउँछ है, यही नै हो, ए 6:7 आउँछ, 6:7 यसको एन्सर भयो। र तपाईँले यो तरिकाले गर्न चाहनुहुन्न भने यस्तो तरिका पनि छ है, जस्तै तपाईँले यसरी 120लाई यसरी टुक्राउन पनि सक्नुहुन्छ है, 2 पञ्चे 10, 2 छक्का 12 भयो, 0 आयो है। यसरी पनि गर्न सक्नुहुन्छ, त्यसरी काटेर पनि गर्न सक्नुहुन्छ, नभए सिधै दुइटालाई भाग गरेर जति जति बच्छ त्यसलाई इस टूमा गर्न पनि सक्नुहुन्छ। पोइन्टमा चाहिँ लेख्नुहुन्न है, यसलाई बुझ्नु होला तपाईँले। 6:7 आयो, यही नै यसको के भयो त एन्सर भएको छ है। यस्ता खालका क्वेसनहरू चाहिँ तपाईँलाई नलेज बढाउनका लागि हो र अगाडिका क्वेसन चाहिँ प्राय अहिले चाहिँ यस्ता खालका क्वेसन परीक्षामा आउँदैन, किनकि अहिले फरक तरिकाका क्वेसनहरू आउँछन्। यस्तै तरिकाले सोधेर एबिसी पनि दिन पाइयो, बट यस्तो तरिका मतलब सिङ्गल यसरी क्वेसन चाहिँ आउन्न। पहिला चाहिँ सिङ्गल यसरी क्वेसन आउँथ्यो, विभिन्न त्यहाँ चाहिँ ग्रुपहरू हुन्थे है, त्यसैले त्यहाँ चाहिँ धेरै सजिलो हुन्थ्यो, किनकि त्यहाँ यति तरिकाले घुमाउँथ्यो कि क्वेसन जस्तो सुकै लास्टका क्वेसनहरू चाहिँ, त्यही भएर चाहिँ पहिलाको चाहिँ अलिकति गाह्रो हुन्थ्यो। तर अहिले चाहिँ एबिसी एउटा गरे पनि तपाईँले मार्क्स पाउनुहुन्छ है। यो तपाईँले कन्सेप्ट नबुझे पनि मजाले फर्मुला लेखिदिए पनि मार्क्स पाउने अवस्था छ, त्यही भएर चाहिँ अहिले सजिलो छ। बट यस्ता खालका क्वेसनले तपाईँको नलेज र आइक्यू लेभल चाहिँ इन्क्रिज गर्छ जस्तो लाग्छ मलाई, किनकि यस्ता खालका क्वेसनले चाहिँ यस्तो खालको कुरालाई चाहिँ बढी फोकस गरेको हुन्छ। तपाईँले बुझ्नुहुन्छ भन्ने विश्वास छ। Now we are looking at question number 10। Question number 10 चाहिँ हामीलाई यस प्रकारको क्वेसन सोधिएको छ। यहाँ सजिलो छ, पहिला पढौँ बुझौँ अनि मात्र है। एउटा सर्वेक्षणमा सहभागी 65 जना खेलाडी छन्, जसमध्ये 11 जना खेलाडीले भलिबल मात्र, 33 जनाले क्रिकेट मात्र है। र यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याभन्दा दोब्बर छ। क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या 11 जनाले भलिबल मात्र र यति मात्र छ। यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या कति छ त थाहा छैन। यो त क्रिकेट, यो त एउटा भलिबल मात्र र क्रिकेट मात्र दिएको छ हामीलाई। क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याको दोब्बर छ भने, एक्स छ भने त्यसको 2x भयो है। छ भने माध्यमबाट भेनचित्रको माध्यमबाट दुवै खेल्ने र दुवै नखेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस्, दुवै खेल्ने र दुवै नखेल्ने है, एउटा युनियनवालाको होल कम्प्लिमेन्ट र इन्टरसेक्सनवाला। अब सोलुसन एन्ड here मानौ भी र सीले क्रमशः भलिबल र क्रिकेट खेल्ने खेलाडीको समूहलाई जनाउँछ, त्यस्तै युले जम्मा विद्यार्थीहरूको सङ्ख्यालाई जनाउँछ है, अर्थात् खेलाडीको सङ्ख्यालाई जनाउँछ। सो एन अफ you बराबर 65 भयो, ओन्ली भी बराबर 11 भयो, ओन्ली अब सी बराबर क्रिकेट भनेपछि 33 जना भयो र एन अफ सी बराबर चाहिँ 2 इन्टु एन अफ भी भयो है। किन भनेपछि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याको दोब्बर छ। भलिबल भनेपछि एन अफ भी भयो, यसको दोब्बर भनेपछि 2x 2 भयो है। एक्स मानेर पनि तपाईँले गर्न सक्नुहुन्छ, यसरी भयो। र अर्को भनेको N of V intersection C बराबर एक्स लेट गरेका छौँ हामीले, यही नै भएको छ है। अब यो भीवाला भागलाई पनि यसरी गर्न पनि सक्छौँ हामीले र सीवाला भागलाई पनि यो युबाट घटाएर यसरी गर्न पनि सक्छौँ है। पहिला भेनचित्रमा प्रस्तुत गऱ्यौँ, भी र सी लेख्यौँ र यहाँ एक्स लेख्यौँ है। र ओन्ली भनेको भी भनेको 11 छ, ओन्ली यो 33 चाहिँ यो 65 चाहिँ यो भी युनियन सीको होल कम्प्लिमेन्ट लेख्यौँ, किनकि हामीले चाहिँ नखेल्ने खेलाडीको सङ्ख्या पनि पत्ता लगाउनु पर्नेछ। Now by question, question अनुसार चाहिँ गरौँ। क्वेसन अनुसार के भनेपछि एन अफ सी बराबर चाहिँ 2 इन्टु एन अफ भी, अर्थात् क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या है, क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याको दोब्बर छ। भलिबल खेल्ने भनेपछि एन अफ भी भयो, त्यसको दोब्बर छ। र एन अफ भी भनेको के हो त? अब एन अफ सी लेखौँ पहिला। सीमा चाहिँ एक्स प्लस अब 33 भयो है। एक्स प्लस 33 के भनिरहेको छ भन्ने कुरा लाग्न सक्छ तपाईँलाई। I think तपाईँले यहाँ देख्नुभयो होला, हामीसँग चाहिँ ओन्ली सी छ। ओन्ली सी भनेको के हो त? N of C plus intersection होला, अर्थात् 11 सी भनेपछि यो भयो 33 हो है, 33 हो। 33 प्लस एक्स भयो होइन। 33 प्लस एक्स भनेको चाहिँ के हो त? एन अफ सी हो, एन अफ सी हो, ओन्ली सी होइन। यसलाई बुझ्नु होला तपाईँले है, ओन्ली एन अफ सी हो है। एन अफ सी भनेपछि त यो एन अफ सी भनेपछि यो पुरै हो, भनेपछि एक्स प्लस 33 हो बराबर चाहिँ 2 इन्टु अब यो एन अफ भी भनेको के हो त? भी भनेको चाहिँ यो 11मा एक्स जोडेपछि भी हुने हो होइन, बुझ्नुभयो नि? अब पक्कै पनि एन अफ भी भनेको यो एक्स प्लस 11 भयो र एन अफ सी भनेको 33 प्लस यो हो र दुईले गुणान भयो, 11 दुना कति भयो त? 22 भयो, प्लस 2 एक्स हुन्छ यता है, 22 प्लस 2 एक्स भयो र यता यो 1 एक्स छ, यता घटायो घट्छ है, माइनस 2 एक्स भयो, माइनस 1 एक्स हुन्छ कि माइनस 1 एक्स भयो, 1 एक्स अर्थात् एक्स भयो बराबर एक्स भयो, एक्स माइनस माइनस घट्यो, एक्स बराबर 40, एक्स बराबर 11 आयो र एक्स बराबर N of V intersection C बराबर 11, दुवै खेल खेल्ने है, दुवै खेल खेल्ने भएको छ यो। र अब दुवै खेल नखेल्ने भनेपछि चाहिँ अगेन भेन चित्रबाट यो सबैलाई जोडेर गर्न सक्नुहुन्छ तपाईँले। 11 प्लस एक्स, 11 प्लस एक्स प्लस 33, अनि यो वाला पनि जोडेर 65 हुन्छ है। अब 11मा 33 जोड्नुहोस् कति आउँछ, त्यसमा एक्स जोड्नुहोस् होइन, 11 सिधै मैले लेखिदिएँ यसरी। 11 प्लस एक्सको ठाउँमा चाहिँ अब 11 राख्छौँ हामीले किनकि यो छ। र अब कति भयो त यो 11 22 है, 22मा 33 55 भयो र प्लस भयो र यो 55 65बाट 55 घटेपछि जति आउँछ त्यही नै हो, कति 10 आयो। अर्थात् एन अफ भी युनियन सीको होल कम्प्लिमेन्ट बराबर 10, दुवै खेल नखेल्ने 10 जनाले चाहिँ दुवै खेल खेल्ने रहेनछन् र 11 जनाले चाहिँ दुवै खेल खेल्ने रहेछन्। यही कुराले गर्न सक्छौँ हामीले। र यहाँ कन्डिसन बुझ्नुपर्छ, पहिला कन्डिसन बुझ्ने अनि मात्र गर्न सकिन्छ है। यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याको दोब्बर छ भनेर गऱ्यौँ। र अब भलिबल यो मैले अघिदेखि भन्दै आएको छु, यो भनेको भलिबल मात्र हो, यो भाग भनेको है, यो भाग भनेको पुरै मैले छाया पार्छु, यो भाग भनेको चाहिँ पुरै भलिबल मात्र हो है, भी भनेको भलिबल मात्र, यो भनेको क्रिकेट मात्र हो, क्रिकेट मात्र हो यो भनेको है। र यो भनेको दुवै भलिबल र क्रिकेट दुइटै मन पराउने, तर यदि भलिबल मन पराउने भन्यो भने भलिबल मात्र नभएर भलिबल मन पराउने भने चाहिँ यो पुरै भयो है, र क्रिकेट मन पराउने यो पुरै भयो, एक्स पनि जोडियो यससँग। यसलाई बुझ्नु होला, यही कन्डिसन अनुसार गरेका हौँ। अगाडिका क्वेसनहरू मजाले सल्भ गर्न जान्नु भएको छ भने यहाँ तपाईँले गाह्रो हुँदैन है। अब हेर्दैछौँ आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 11लाई, जुन क्वेसन चाहिँ यस प्रकारले सोधिएको छ। यहाँ चाहिँ हामीलाई 80 जना मानिसहरूमा गरिएको सर्वेक्षणमा अनुसार चाहिँ 60 जनाले सुन्तला मात्र मन पराएको र 10 जनाले चाहिँ सुन्तला र स्याउ दुवै मन पराएको पाइयो। दुवै मन पराएको सुन्तला मन पराउने मानिसहरूको सङ्ख्या स्याउ मन पराउने मानिसहरूको सङ्ख्याभन्दा 5 गुणा बढी छ। यहाँ पनि त्यस्तै कन्डिसन छ, सुन्तला मन पराउने जति छन् त्यो मानिसको सङ्ख्या स्याउ मन पराउने मानिसको सङ्ख्याभन्दा 5 गुणा बढी छ है, 5 गुणा बढी छ। यो चाहिँ सुन्तला मात्र मन पराउने हो। भेनचित्र प्रयोग गरी स्याउ मात्र मन पराउने र दुई मध्ये कुनै पनि फलफुल मन नपराउने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। सबभन्दा पहिला चाहिँ यहाँ सोलुसन एन्ड here, मानौँ ओ र ए, ओ भनेको ओरेन्ज, ए भनेको एप्पल, ओ र एले क्रमशः सुन्तला र यो मन पराउने मानिसहरूको यो र युले चाहिँ जम्मा मानिसहरूको सङ्ख्या एन अफ you बराबर 80 भयो है, 80 जना छ नि त, 80 भयो। ओन्ली ओ ओरेन्ज भनेको चाहिँ 60 भयो र एन अफ ओ बराबर चाहिँ 5 इन्टु एन अफ ए है एप्पल। किन भनेपछि सुन्तला मन पराउने मानिसहरूको सङ्ख्या स्याउ मन पराउने मानिसहरूको सङ्ख्याभन्दा 5 गुणा बढी छ। 5 गुणाले के छ त बढी छ भने चाहिँ 5 गुणाले बढी भनेपछि गुणान भयो है एप्पल मन पराउने। अब एन अफ ओ इन्टरसेक्सन ए बराबर 10 दिएको छ, 10 जनाले सुन्तला र स्याउ दुवै मन पराएको पाइयो भनेपछि है। र भेनचित्र यस प्रकारले प्रस्तुत गर्न सक्छौँ। एन अफ you बराबर 80 लेख्यौँ हामीले होइन, अनि यो 60 छ ओन्ली, यो भनेको 60 छ, यो भनेको हामीलाई दिएको छैन, तपाईँले सबसेट टाइपको बनाएर पनि गर्न सक्नुहुन्छ है, यो कुनै फरक पर्दैन, तर नगर्नु होला है, यसरी गर्दा झन् राम्रो। 60 10 र यो चाहिँ लेख्यौँ ओ युनियन ए को होल कम्प्लिमेन्ट, किनकि यो निकाल्नु पर्ने होला है। र अब हामीले बाई क्वेसनिङ गर्न सक्छौँ, किनकि क्वेसन अनुसार चाहिँ हामीलाई एउटा कन्डिसन छ यहाँ। यो कन्डिसन के छ भनेपछि एन अफ ओ बराबर 5 इन्टु एन अफ ए है, एन अफ ओ बराबर अर्थात् सुन्तला मन पराउने मानिसहरूको सङ्ख्या चाहिँ स्याउ मन पराउने मानिसहरूको सङ्ख्याभन्दा 5 गुणाले चाहिँ बढी छ भनेको छ। त्यही भएर यहाँ स्याउ मन पराउने यो कन्डिसनले के भने भनेपछि एन अफ ओ सुन्तला मन पराउने मानिसहरूको सङ्ख्या स्याउ मन पराउने मानिसहरूको सङ्ख्याको 5 गुणाले बढी छ भनेपछि 5ले गुणान भयो। अब एप्पल भनेको के हो त, ए भनेको के हो त, त्यही गरौँ। 60 प्लस 10 भयो यो भनेको हैन, 60मा 10 भयो, यो 60मा 10 भयो हैन। यो भनेको त पुरै ओरेन्ज हो, मैले अघि नै भन्दै आएको छु तपाईँलाई, अब फेरि भनिरहनु आवश्यक छैन। बराबर 5 इन्टु एन अफ ए भयो। र अब एन अफ ए को भ्यालु यहाँबाट पत्ता लगाउन सक्छौँ। 60मा 10 70, 70बाट 5 घट्नु भनेको कति हो त 65 हैन, I think 65 5 घट्नु भन्छु म, गुणानमा छ है, जस्ट भाग गर्नु पऱ्यो। अब 70लाई 5ले भाग गर्नु पऱ्यो एन अफ ए है। एन अफ ए बराबर 14 आयो है, 14 आयो र एन अफ ए बराबर 14 आयो, स्याउ मन पराउने आयो है। अब हामीलाई भेनचित्रको प्रयोग स्याउ मात्र मन पराउने भनेको छ, स्याउ मात्र मन पराउने भनेपछि 14बाट चाहिँ हामीले अब के 10 घटाउनु पऱ्यो, यो साझा भाग घटाउनु पऱ्यो है। कति आयो 4 जना स्याउ मात्र मन पराउने, यो स्याउ मन पराउने आएको र एन्ड ओन्ली ए अर्थात् ओन्ली ए भनेको स्याउ मात्र मन पराउने भनेको कति आयो त स्याउ 4 जना आयो। किन भनेपछि एन अफ ए भनेको के हो त ओन्ली ए हैन प्लस के हो त अनि only N of A intersection orange हो है। अब यहाँ के हुने भयो त ओन्ली ए भएको ए भयो भने चाहिँ के हुने भयो त यहाँ ए बराबर चाहिँ एबाट यसलाई घटाइदिनु पर्यो भन्न खोजेको हो है। एन अफ यो ए यो एन अफ एबाट चाहिँ इन्टरसेक्सनवाला भाग घटाइदिए भनेको है, अर्थात् 14बाट चाहिँ 10 घटाइदिए भनेको र जुन चाहिँ 4 आएको छ यही नै भएको छ है। फर्मुला तपाईँले लगाउन आउँछ होला पक्कै पनि। यहाँ चाहिँ अहिले मैले जुन फर्मुला भने नि एन अफ ए भनेको एन अफ ए बराबर चाहिँ के हुन्छ भनेपछि ओन्ली ए प्लस साझा एन अफ है N of A intersection O हो। र अब यहाँ हामीले यहाँ only A N of A बराबर चाहिँ यो प्लस चाहिँ यता आउँदा minus N of A intersection O भयो बराबर चाहिँ ओन्ली ए भएको छ। अब यसलाई यता लेखेर यसरी गर्न पनि सक्नुहुन्छ। यो ए भनेको चाहिँ 40 छ, यसबाट चाहिँ यो 10 इन्टरसेक्सनवाला भाग घटेको र 4 बचेको, यही नै हो एन्सर। बुझ्नुभयो नि पक्कै पनि। अब दुवै मध्ये कुनै पनि फलफुल मन नपराउने भनेपछि यो भेनचित्रको प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ भेनचित्रबाट। अनि 60 प्लस 10 प्लस अब यो 4 पनि जोडियो है यो भेनचित्रको यहाँनिर राखेपछि है। ओन्ली भनेपछि यो 4 यहाँ रहने भयो, किनकि एप्पल मात्र मन पराउने भनेपछि 4 रहने भयो र त्यो 4 पनि जोडिएर यो इन्टरसेक्सनवाला यो वाला भाग पनि भयो। र अब यो बराबर 80 हुन्छ है। अब त्यसपछि 60 10 70 मा 74 भयो, यो भयो र यो 74बाट घटाएपछि कति आयो 6 होला कि 6 होला कि पक्कै पनि 6 है, 6 आएको छ। ओ युनियन ए को होल कम्प्लिमेन्ट बराबर चाहिँ 6, अर्थात् के भयो त एन अफ ओ युनियन ए को होल कम्प्लिमेन्ट बराबर 6। दुवै मन पराउने, दुवै मन नपराउने भनेको चाहिँ 6 जना, दुवै मन नपराउने भनेको अर्थात् दुवै मन नपराउने भनेको चाहिँ स्याउ र सुन्तला दुवै मन नपराउने 6 जना रहेछन् र स्याउ र सुन्तला दुवै मन पराउने भनेका 10 जना रहेछन् है। यहाँ कन्डिसन बुझ्नु होला है, दुवै मन पराउने 10 जना, दुवै मन नपराउने 6 जना छन्। यही नै भयो यसको एन्सर। यो क्वेसन पनि तपाईँलाई सजिलो लाग्यो होला, किनकि अगाडिका कन्सेप्टहरू बुझ्नु भएको छ भने सजिलो नै होला है। यस प्रकार हामीले यहाँ सल्युसन गरेका छौँ। कुनै डाउट वा केही कन्फ्युज रह्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। यस प्रकार आज हामीले चाहिँ यो समूह सेट अन्तर्गत रहेको पहिलो च्याप्टर है अर्थात् पहिलो लेसन अन्तर्गत चाहिँ यहाँ दुई समूहको गणनात्मकतासँग सम्बन्धित चाहिँ अभ्यासमा राखिएका थुप्रै क्वेसनहरूमा डिस्कस गऱ्यौँ, छलफल गऱ्यौँ, सबै कुरा जान्नुभयो, स्पष्ट हुनुभयो भन्ने विश्वास छ। कुनै डाउट वा केही कन्फ्युजहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईसँग भेट हुनेछ।